मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ गोपालजी?
एकदम ठिकठाक छ।
अब के गर्ने, तपाईँ हाम्रो भेट हुन पनि गाह्रो, तपाईँको दोकान पर, मेरो दोकान अझै पर, होइन?
हो हो।
जे होस्, 2 दिनको एकपटक भए पनि चिया गफको लागि भेटवार्ता हुन्थ्यो।
उम्, उम्।
अब त्यो संयोग पनि नजुर्ने भयो नि सर।
किन, के भयो?
अब 7 दिनको अल्टिमेटम दिनुभएको थियो हिजो सञ्चार मन्त्रीले, क्याबिनेट डिसिसन पनि त्यही थियो क्यारे।
उहुँ, उम्, उहुँ,
अब 6 दिन बाँकी छ, 6 दिन पछाडि युट्युब, फेसबुक सबै नेपालमा बन्द हुने भइहाल्यो।
उहुँ।
अब त्यस पछाडि त बेरोजगार हुने भयो नि हजुर।
बेरोजगार भयो।
लौ नम्बर भाँडा माझ्दा भए पनि लाग्नु पर्यो, कसले गर्ने?
कि आन्दोलन गर्ने हो कि?
दुई चारजना मुठीभरका मान्छेले आन्दोलन गरे
होइन, छ नि त तपाईँको झन्नै तपाईँको सोसियल मिडियाले अस्ति तथ्याङ्क आएको थियो, यो वर्ष चाहिँ झन्नै कति 7 अरब कि कति चाहिँ तपाईँको रिमिट्यान्स भित्राएछ नि त।
तर के गर्ने, सरकारले देख्दैन नि त्यो कुरा त।
7 अरब भने थोरै हो, त्यो मध्ये त तपाईँमा पनि पर्यो होला 8-10 करोड त तपाईँको हातमा पनि पर्यो।
8-10 करोड के भयो एक वर्षमा?
अनि एक वर्षमा पर्यो होला त नि।
8-10 करोड?
7 अरबमा 7 अरब आउँदाखेरि अनि 8-10 करोड तपाईँको हातमा परेन?
आमा, मेरो हातमा 8-10 करोड पर्ने भए त
अब चल्दो बल्दो तपाईँ नै हुनुहुन्छ। टप 10 युट्युब च्यानलको नेपालको भन्यो भने यहाँ गुगललाई सोच्यो भने, सोध्यो भने यो चाहिँ तपाईँको के च्याट जिपिटीलाई सोध्यो भने पिएनपी खबर भन्छ। सोधेर हेर्नु न,
वाइयात नचाहिँदो कुरा कहाँ सोध्नुभयो?
सोधिरहेको छु त म।
त्यस्तो चाहिँ होइन, तर जे होस् बेरोजगार हुने भयो। अब के गर्ने,
आज चाहिँ चिठी लेखेको छ, हिजो चाहिँ मन्त्री परिषदको निर्णय होला, आज बिहिबार होइन, आजबाट 7 दिनको म्याद दिएको हो।
कसलाई?
दर्ता नै गर्ने भन्ने चाहिँ होइन, सम्पर्क व्यक्ति तोक्नु भने रहेछ के। अहिले चाहिँ सम्पर्क मान्छे तिमीहरूको कोही मान्छे पठाइदेऊ यहाँ विवरण लिएर भने हो। कोही न कोही मान्छे त आउला नि, तपाईँ हामी नै जाउँ न, म गुगलको प्रतिनिधि भनेर चिन्छन्।
हामी अनअफिसियल मान्छे कसरी जानु मिल्यो?
लोगो लिएर जाऊँ न, लोगो तपाईँलाई दिएकै छ, तपाईँ गोल्डन लोगो के छँदैछ तपाईँको।
त्यस्तो भएन नि सर। अफिसियल रिप्रेजेन्टेसन भनेको अफिसियल रिप्रेजेन्टेसन हो, होइन?
हो,
के लाग्छ तपाईँलाई, नेपालमा सामाजिक सञ्जाल बन्द हुनुपर्छ?
होइन, सामाजिक सञ्जाल बन्द हुनुपर्छ त भने होइन सरकारले पनि।
मैले त्यही च्याट जिपिटीलाई नै सोधेको, 6वटा राष्ट्रमा युट्युब बन्द रहेछ, जसमा नर्थ कोरिया, चाइना, अनि सायद सिरिया, इरान, अर्को के इट्रिया कि के भन्ने देश रहेछ, अनि अर्को एउटा देश छ, होइन?
चाइना पनि।
जम्मा 6वटा राष्ट्रमा चाहिँ युट्युब बन्द रहेछ। जम्मा जम्मी 5-10वटा जस्तो, 10-12वटा राष्ट्रमै चाहिँ फेसबुक बन्द रहेछ, इन्क्लुडिङ चाइना, रसिया, होइन?
फेसबुक होला,
कहाँ कहाँ फेसबुकहरू पनि बन्द रहेछ, होइन?
टिकटक पनि होला।
टिकटकको चाहिँ मैले हेरिनँ, टिकटकको चाहिँ धेरैवटा राष्ट्रमा छ, होइन?
टिक बन्द छ।
तर युट्युब जम्मा 6वटा राष्ट्रमा बन्द रहेछ। अब युट्युबै बन्द हुने भयो भने त के गर्ने होला र? अब सबै राष्ट्रहरूमा दर्ता छ कि छैन भनेर सोधेको, त्यसले उत्तरै दिन सकेन,
छैन, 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 पक्कै छैन।
उत्तरै दिन सकेन। दर्ता भनेको युट्युब पार्टनर प्रोग्राम चाहिँ सबै राष्ट्रहरूमा छ, यति यतिवटा राष्ट्रहरूमा छ। अब रेजिस्ट्रेसन भन्नाले तैँले के भन्न खोजेको भन्छ च्याट जिपिटीले। अब के भन्न खोजेको कुरो बुझिएन।
उसलाई पनि बिचरा थाहा नै छैन।
त्यसकारण यो एउटा बन्द भयो भने ठुलो समस्या त हुन्छ नै, होइन? धेरै मान्छेहरू बेरोजगार हुन्छन् बिचरा, घरमै ब्लग बनाएर, होइन, सामान्य ब्लग बनाएर पनि मान्छेहरूले जीविकोपार्जन गरेका छन्। जे होस्, गरिबको पेटमा लात हान्ने एउटा काम चाहिँ हुँदैछ। एउटा पक्ष त्यो भयो। अर्को पक्ष फेरि सरकारले भने जस्तो युट्युब, फेसबुकहरू नेपालमा दर्ता भइदिन आयो भने चाहिँ फेरि त्यो राम्रो पक्ष है, त्यसमा चाहिँ म मेरो सरकारको साथमा छु कि दर्ता हुन आयो भने।
राम्रो पक्ष हो, एकदमै एकदमै।
तर यो जहिले पनि सरकारले के गर्छ भने नि, मैले अस्ति भने नि, कुरो छ लिपुलेकको, अब उसलाई गर्नु परेको छ सामाजिक सञ्जाल ब्यान्ड क्या, एक तिर से दो शिकार खेल्छ नि, त्यति बेला चाहिँ अनि अलिक कता सपोर्ट गर्ने कता ढल्किने भन्ने कुरामा चाहिँ म आफै दुविधामा हुन्छु क्या। एकातर्फ इम्बोस नम्बर प्लेटको कुरा आइरहेछ, अर्कोतर्फ लिपुलेकको कुरा आइरहेछ, होइन? यी दुईवटा कुराहरूमा हामी फोकस हुनुपर्ने। तर अनि सरकारको फेरि टार्गेट छ 84को चुनावमा सरकारको घट्दो जनमतलाई कसरी उ गर्ने भन्ने छ। सामाजिक सञ्जाल युट्युब र फेसबुक बन्द भयो भने त तपाईँको भोलिको दिनमा यहाँको चुनाव त निष्पक्ष हुन्छ भन्ने त हुनै छैन नि।
अब यस्तो सरकार पनि नभनौँ, यो सर्वोच्चले दिएको आदेश हो यो एक नम्बरमा त होइन। सरकार मात्रै फेरि केपी शर्मा ओली जोडिन्छन् त्यहाँ आइसकेपछि, सञ्चार मन्त्री जोडिन्छन्।
होइन, सर्वोच्चले आदेश त बागमतीमा ढल नमिसाउनु भनेर नि दिएको छ।
हो।
त्यो त के भन्छ, हामी जनताले मान्न पर्दैन क्या। फेरि बागमतीमा ढल नमिसाउनु भन्ने आदेश चाहिँ अस्ति भर्खर दिएको, बालेनले त्यही आदेशको चाहिँ सेयर गर्दाखेरि यत्रो हङ्गामा मच्चे, होइन? त्यही आदेशको हो, त्यही 20 मिटर एक्स्ट्रा 20 मिटर कायम गर भन्ने तपाईँको त्यही आदेश चाहिँ सेयर गर्दाखेरि बालेनलाई चाहिँ मान्छेले झन्डै गरे, होइन?
हो। अब तपाईँ आफै भन्नुहुन्छ नि सार्वभौम देश, गर्नु पर्यो, आँट गर्नु पर्यो। अरूले टेरे नटेर्छन्, नटेरे नटेर्दैनन्। इन्डियाको अगाडि पनि त्यसरी नै चाहिँ एकदम स्ट्रङ भएर लाग्नु पर्यो। किन चाहिँ सानो देश भनेर चाहिँ
त्यही त, इन्डियाको अगाडि नसक्ने अनि फेसबुकको अगाडि सक्ने, त्यही त। अब किन फेसबुक बन्द गर्नु त त्यहाँ जानु परेन, हेर्नुहोस् त्यहाँ गोलीगट्ठा चलाउनु परेन होइन, आर्मी खटाउनु परेन।
इन्डियाको अनि
त्यहाँ त के भयो भने आइएसपीलाई एउटा लेटर लेख्दै पछाडि फलानु फलानु वेबसाइट ब्यान गरिदियो भनेपछि सजिलो भयो होइन। फेरि म एकदम पूर्ण रूपमा गभर्मेन्टको पक्षमा छु है यो, यसमा फेरि दर्ता हुनुपर्छ एकदमै स्ट्रिक्टली।
बुझेँ,
मैले त 2015देखि उठाएको, जबकि गभर्मेन्टलाई यो दर्ता गर्नुपर्छ भने त्यो थाहा पनि थिएन।
थाहा नै थिएन हो।
सर्वोच्चमा मुद्दा लिएर गएको सर, अनि सर्वोच्चले दर्ता यो अन्तर्राष्ट्रिय निकायलाई दर्ता गर्नु मिल्दैन भन्यो कि युट्युबलाई मुद्दा हाल्नुपर्छ भनेर गएको नि।
तपाईँ आफै हो र? ए है, तपाईँ त बहादुर मान्छे हुनुहुँदो रहेछ। अनि तपाईँले त सपोर्ट गर्नु पर्यो नि, यसो त क्याम्पेन गरौँ न, किन आँट गर्नु नि त नेपाल सरकारले।
सपोर्ट गरिरहेको छु, मैले गरिरहेको छु, तर टाइमिङ चाहिँ के भने नि यो डिस्टोर्ट र होइन डिस्टर्ब गर्ने टाइमिङ भयो क्या। मुद्दा छ लिपुलेकको बारेमा खै सङ्घीय संसदमा बाले बोल्ने भने कहिले हो होइन। उहाँले अहिलेसम्म डिप्लोमेटिक नोट पठाएको पनि आधिकारिकता आएन होइन, आएन।
पठाएकै छैन, पठाएको छैन।
मुद्दा छ लिपुलेकको, उहाँहरू इम्बोस नम्बर प्लेट, उखु किसान, कवाडी सङ्घ, अनि यता सामाजिक सञ्जालमा मान्छेलाई ध्यान भड्काउन चाहनुहुन्छ।
होइन, मुद्दाहरू धेरै छन्। अब जाँदै हुनुहुन्छ चाइनाको, अहिले शनिबार होला होइन, शनिबार कि आइतबार शनिबार जाँदै हुन्छ।
चाइनामा गएर उठाउने
चाइनामा पनि उठाउन सजिलो हो नि त, सहयोग त चाइनाको लिनुपर्ने हो नि त नेपालले।
त्यही त। अनि आमै ज्ञानबहादुर शाही र चाहिँ त्यो के अरे अर्को हाम्रो अध्यक्षज्यू लिङ्गदेनले गएर उठाउनु होला भने त भारतीय प्रहरीले बा आफूले सुरक्षा दियो भनेर फेरि सेयर गरेर नाक फुलाएर राप्रपा जातिहरूको, फेरि राप्रपा भन्ने जातिहरूको अर्कै ठुलै ऊ छ क्या
लिङ्दैन के सुरक्षा दियो भनेको के
त्यहाँ चाहिँ तपाईँको स्कटिङ गरेर सुरक्षा दिए अरे क्या त्यहाँका सुरक्षाकर्मीले।
उहाँका गइसक्यो।
अब एउटा तपाईँको सङ्घको माननीय आए पछाडि सुरक्षा दिन्छ नि, भारतका माननीय आउँदाखेरि हामीले यहाँ वास्तै गर्दैनौँ सर, देख्नु भएको छ नि तपाईँले, हाम्रा आफन्तहरूसँग कति भारतका मान्यहरू आउँछन्, तर कहिले वास्ता गरिन्छ त ल भन्नु त, चिया एक कपसँगै बसेर खाइँदैन।
खाइँदैन।
उहाँहरू जाँदाखेरि चाहिँ त्यो भारतले प्रहरी दुईवटा दियो अरे भनेर कति नै ठुलो सम्मान गर्यो भन्दैछन्। तर मेरो कन्सर्न चाहिँ कहाँ हो भने भारतमा गएर लिपुलेकबारे बोले त,
ए भारतै गए यिनीहरू?
भारत गए, भारतमा चाहिँ तपाईँको यो अप्रवासी नेपाली के भन्ने ठाउँहरूले गरेको रे, नेपाली अप्रवासी के अप्रवासी के भन्छ आप्रवासीहरूले गरेको कार्यक्रममा चाहिँ सहभागी हुन जानुभएको रहेछ तिज कार्यक्रममा।
भारतको कुन ठाउँ? ए कार्यक्रम।
त्यहाँ गएर पनि लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो भनेर जोड जोडले चिच्याइदिएको भए भारतले सुन्थ्यो नि नजिकैबाट।
अनि जहाँसुकै नारा लाउँदा तिजको कार्यक्रममा फेरि नारा बुझेँ, ठिक छ।
हिम्मत छैन क्या सर, यो छ नि यो नेपाल नि हिम्मतवालाहरूको देश होइन क्या,
अनि अर्काको देशमा गएर अनि अर्का अब योभन्दा चाहिँ कराब पार्दैन नि, कराब पारिहाल्छ नि।
सक्नु पऱ्यो नि त। अनि किन जानु त अर्काको देशमा? स्वीकार्य भएन, देश मिचुवाको देशमा जाने भएपछि त स्वीकारेको भएन, तिम्रो मिचापन हामीलाई स्वीकार्य छ भनेको कुरा भएन। अझै फेरि नाक ठुलो बनाउँछन् तिनका जातिहरू।
ठिक छ, त्यो फन्डा हो कि अब त्यो बनाउनै पर्यो नि। अब हाम्रो केपी बाले भन्दैछन् नि, अब चुरीफुरी गर न लिङ्गदेनजी, तिमी चुनाव कसरी जित्दा रहेछौ भनिसके होइन। खैर राष्ट्रिय मुद्दामै आउन, हाम्रो सरकार कति चाहिँ शक्तिशाली रहेछ क्या। विश्वका त्यत्रा देशहरूले सो सामाजिक सञ्जाल युट्युबको बारेमा के चुइक्क बोल्न सकेका छैनन् होइन।
तर तपाईँलाई लाग्छ नेपालले एकछिन तपाईँलाई लाग्छ नेपालले कार्यान्वयन गर्न सक्छ, गुगललाई नेपालमा ब्यान गर्न सक्छ?
अब चाहिँ हाम्रा त्यो त गर्न सक्दैन होइन, सक्छ।
6वटा देश मैले गुगल सर्च गरेर हेरेँ, अहिले तपाईँ हेर्नु च्याट जिपिटीलाई सोध्नु, 6वटा देश रहेछ संसारमा जहाँ युट्युब चल्दैन, इन्क्लुडिङ चाइना।
उनीहरूको आफ्नै होला च्यानल।
अहिले 50% ट्यारिफ खेपिरहेछ भारतले, भोलि नेपालमा त्यो अभिगत आयो भने नेपालमा मूल्य के हुन्छ?
यही कारणले अब ट्रम्पको ऊ गर्ने ट्रु के साइट खोल चलाइदिने नि यहाँ, त्यसो भए त पुगेको नि। के छ अरे ट्रम्पको
ट्रुथ सोसल
त्यो चलाइदिने नि झ्याप्पै लाएर।
होइन, कुरालाई कुरा गर्दा त ठिकै हो, मैले भनेको दर्ता हुनुपर्छ, तर यो समय ठिक भएन क्या। अहिले हाम्रो सबैको एक मुद्दा चाहिँ लिपुलेक हुनुपर्थ्यो क्या, तर कसरी डाइभर्सन भयो अचम्म छ क्या। म हेर्दै थिएँ अघि त्यो 5 वर्ष अगाडि पुरानो भिडियोहरू, हाम्रो साजन विश्वकर्मा, हेमराज थापा होइन, तपाईँको बब्लु गुप्ता, ज्ञानबहादुर शाही, पुण्य गौतम, सबजना एकै ठाउँमा खाद्य रहेछन् कि लिपुलेकको त्यति बेला विरोध गर्दाखेरि स्वागतजीहरू होइन।
ए त्यो
तपाईँको त्यति बेला रन्जु दर्शनाले पनि बोल्नु भएको भिडियो रहेछ, मैले अघि त्यहाँ हेर्दै थिएँ होइन, धेरै मान्छेहरूले बोलिरहनु भएको थियो क्या। आज को को बोले सर? राष्ट्रिय एकता कहाँ गयो? हामी सिमानाको जब हाम्रो आन्तरिक किचलोमा हामी डाइभर्स भए पनि, हामी बिच विवाद भए पनि, हाम्रो सिमानाको विषयमा र देशको मुद्दामा हामी एक छौँ भन्ने युनिटी हामीले सधैँभरि देखाउँथ्यौँ क्या। आज कहाँ गयो त्यो युनिटी?
त्यो भड्काउनको लागि कसले खेलिरहेको छ गेम?
पार्टी पार्टीभित्र गयो।
खोइ त रासोपाले त विज्ञप्ति जारी गर्यो त, अन्य कुनै पार्टीले विज्ञप्ति जारी गर्यो त? प्रधानमन्त्रीज्यूले यो कुरा गम्भीर तरिकाले उठाउनुपर्छ, सरकारले यो कुरा गम्भीर तरिकाले उठाउनुपर्छ, सरकारले डिप्लोमेटिक नोट पठाउनुपर्छ भनेर कुनै एउटा राजनीतिक दलहरूले लेखे त प्रेस नोट, विज्ञप्ति लेखे त?
सकेन। अनि हाम्रो यो हाम्रो ग्रेटर नेपालको अभियन्ता थिए, तिनीहरूले पनि बोलेको देखिएन।
यसो यिनीहरूलाई हामी पुजिरहने।
थिए त यहाँ, थिए त।
भारतले कति मजाले खेलेछ यो 5 वर्षमा, हेर्नुहोस् त कति मजाले खेलेछ भारतले भन्ने कुरा बुझ्नुहोस् न। त्यति बेलाको त्यो राष्ट्रिय युनिटी आज कहाँ गयो? त्यति बेला नि भएको त केही थिएन नि, त्यही बाटो इनाग्रेसन गरेको। अहिले त दुई पक्षीय व्यापार सम्झौता भइसक्यो चिल्लो बाटोसहित।
गाडी कुदिसक्यो।
त्यो गाडी त अहिले सामान्य बिचरा ब्लगरहरू गएर त्यहाँको भ्लग बनाइसके रहेछन् भारतीयहरू गएर। त्यहाँका जनताहरूले मोदी जिन्दाबाद हमारा भारत महान है भनेको भिडियो आइसकेछ।
आइसक्यो। त्यहाँका जनता भनेको के नेपाली?
पूर्व नेपाली, अहिले त सबै भारतीय सिटिजनसिप
हो, स्वाभाविक हो। तपाईँको भोको पेटले राष्ट्रगान गाउँदैन होइन, त्यहीँका मान्छेले भनिसके त त्यो हाम्रो एकजनाको कार्यक्रममा
गाली गरेका छन्। तपाईँ हामीलाई यहाँ अप्ठ्यारो पर्छ।
गाली गरेका छन् त, तिमीहरू अप्ठ्यारो हुन्छ त्यो, नेपाली नै बोलिरहेछन् होइन, नेपाली
ती त फेरि नेपाली नै हुन्, नेपालीपट्टि भूभागकै मान्छे हुन् ती त, नेपालीपट्टि भूभागकै मान्छे हुन्। फेरि तिनी त टेक्निकली नै नेपाली सिटिजनसिप होल्डर हुन्।
नै हुन्। हो, त्यहाँ हाम्रो कुरै नगर तिमीहरू, हामीलाई कति गाह्रो हुन्छ होइन, तिमी भड्काउने मात्रै, रोटी सेक्ने, राजनीतिक रोटी सेक्ने, यहाँ बाटो छैन, त्यताबाट जानुपर्छ, इन्डियाले चाहिँ तपाईँको भोलि कार्ड दिँदैन, पर्मिट दिँदैन होइन भनेर भनिसक्यो त। त्यहाँको पीडा फरक छ के। त्यही भएर देश जोड्ने भनेको चाहिँ तपाईँको भूगोलले मात्र होइन नि त, विकासले जोड्ने हो, सेवा सुविधाले जोड्ने हो होइन, धेरै कुराहरू छन् जोड्ने भनेको त। सिमानाले मात्रै देश जोडिँदैन कि, भावनाले पनि होइन।
भावनाले जोड्न सके त? भावनाले त जोड्न सकेनन्, सिमानाले कसरी जोडिएला सर?
हो हो
त्यही नेपालीहरू त तपाईँ हाम्रो बारेमा नबोल्नुहोस्, हामीलाई के भन्छ पशुपन्छी होस् कि त्यो के अरे के भन्छ चौपाया होस् कि मान्छे होस्, हामी त्यही बाटो भएर जानुपर्छ, हाम्रो बाटो छैन, हामीलाई कति अप्ठ्यारो पर्छ भन्नुभएको छ उहाँहरूले।
हो, हेरिहाल्छ।
तर राज्यले के भन्छ, त्यही 50 किलोमिटर बाटो बनाउन सकेन, जम्मा 64 किलोमिटर त रहेछ त पिथौरागढदेखि लिपुलेकसँगको बाटो 64 किलोमिटर। त्यति बाटोमा हाम्रो के गर्छन् फेरि 8 करोड खनाउँछन्, यहाँ 30 अर्बको फ्लाइओभर बनाउँछन्।
बनाउँछन्।
हाम्रो प्राथमिकता हुनुपर्ने त त्यहाँ थियो नि त, जहिले पनि यतै मात्रै पैसा खनाइरहने त।
त्यहाँ थियो नि त।
यहाँ त तपाईँको बागमतीमा बगा जस्तो छ, त्यहाँ बन्थ्यो नि त एउटा बाटो, त्यहाँको मान्छेलाई त सहज हुन्थ्यो नि, हाम्रो छाङ्ग्रु गाउँको मान्छेलाई, टिङ्करको मान्छेलाई त सजिलो हुन्थ्यो, हाम्रो सिमाना रक्षा हुन्थ्यो। हो के सबै कुराहरू भाषणमा मात्रै रहेछ कि।
एकदम एकदम।
त्यो 30 अर्ब हालेको भए त आमै जाइकालाई दिनमा ठेक्का भइहाल्यो नि, हुनु पऱ्यो नि दिमागमा गिदी हुनु पऱ्यो।
बनाउन दिन्छ इन्डियाले?
यो मूर्खतापूर्ण प्रश्न भयो कि सर। देश त्यसो भए सार्वभौम होइन नभनौँ त, हामी चाहिँ उनीहरूको सेटेलाइट स्टेट हो भनौँ त।
हो, त्यही भएर त चाहिँ हाम्रो चाहिँ युट्युबहरू यताउति चाहिँ त्यो अडानका साथ चाहिँ के गर्यो राज्यले, अमेरिकालाई थर्काइराखेको छ यहाँ त, इन्डिया त केही पनि होइन के, काउन्टर हो के। अब बन्द गर्न सक्दैन भन्नु त सक्छ के। एउटा तपाईँले भने जस्तै यो टेलिकममा उ गर्ने बित्तिकै यहाँका चाहिँ तपाईँको यो नेट प्रोभाइडरलाई चाहिँ तपाईँको बन्द गर भनेपछि बन्द गरिदिइहाल्छ।
गरोस्, तर यस्तो त्यो गरेर फेरि फाइदा सरकारलाई हुन्छ, काङ्ग्रेस एमालेलाई फाइदा हुन्छ। उनीहरूले के सोचेका छन् भने चुनावको मुखमा हामीले यो बन्द गर्न सक्यौँ भने अझ बढी सरकारप्रति जुन खालको प्रहार भएको छ त्यो कम हुन्छ होइन, सरकारप्रति सरकार लक्षित होइन, अब हामीले जसरी आक्रोश आगो पोखिरहेछौँ त्यो कम हुन्छ, जनतामाझ कम फैलिन्छ, जनताले चाहिँ त्यस पछाडि सुन्न पाउँदैनन्, बुझ्न पाउँदैनन्। अझ पछिल्ला केही समयहरूमा त हामीले यो सरकारले हामीसँग करको नाममा कर, करको नाममा कर, कर माथि पनि कर हामीसँग कसरी उठाइरहेको छ, कर माथि पनि कर के सर। सुन्नुहोस् त,
छ ब्याजमाथि ब्याज।
1 रुपियाँमा तपाईँले कुनै गाडी किनेर ल्याउनु भयो भारतबाट भने त्यसमा तपाईँको अर्को 1 रुपियाँ चाहिँ भन्सार तिर्नुपर्छ, 2 रुपियाँ भयो। त्यसमा अर्को 40% अन्तशुल्क, त्यसमा है त्यो भन्सारसहित जोडेर 40% अन्तशुल्क, त्यसमा फेरि कति त्यो सबै जोडेर जति आउँछ त्यसको 13% भ्याट, त्यसमा फेरि अर्को 5% कि 10% चाहिँ रोड ट्याक्स, रोड बनाउने ट्याक्स। अनि ट्याक्स चाहिँ मजाले उठाउँछन्, पेट्रोलमा उठाउँछन्, हामीसँग पर इयर रोड ट्याक्स उठाउँछन्, तर रोड चाहिँ सबै विदेशीको पैसाले बनाउँदो रहेछन् भनेर अस्ति खोतलिदिएको सरकार त नाङ्गियो।
हो, सही हो।
रोड बनाउँछु भनेर पैसा उठाउँछन्, तर रोड चाहिँ विदेशीको ऋणमा बनाउँछन्।
बनाउँछन्।
प्रत्येक रोड हेर्नुहोस् त, तपाईँ सर्च गर्नुहोस् न, कुनै पनि रोड स्वदेशी पैसामा छैन। एउटा फास्ट ट्र्याक बाहेक
फास्ट ए
ग्रामीण विकास सडकहरू समेत पनि तपाईँको वर्ल्ड ब्याङ्कको पैसामा छ, एडिबीको पैसामा छ। अनि यस्ता कुराहरू एक्सपोज गरे पछाडि चाहिँ सरकारलाई त अब गाह्रो पर्ने भयो, अब यसले त हाम्रो जनमत घट्छ भन्ने भयो।
यही बागमती यो के अरे धोबी खोला कोरिडोर पनि बाहिरी सहयोगबाटै बनाएर रहेछ
हेत्तेरिका, सबै भने क्या सर, सबै हो क्या, त्यही त्यो ऊ छैन बागमती विकास परियोजना, त्यो पनि त एडिबीको लोन,
सब। त्यो पनि लोन हो।
तिसौँ अर्बको लोन, केही छैन, खालि अलपत्र छ। अनि यस्ता कुरा हामीले उठाउन थाले पछाडि चाहिँ सरकार आत्तियो। त्यही भएर अब फेसबुक र युट्युबलाई तत्काल ब्यान गरिहाल्यो भने चाहिँ हाम्रो केही जनमत जोगिन्छ भन्ने सोचेको छ। तर यो गरे पछाडि जनमत जोगिँदैन है फेरि, यसले झन् बढी अर्को आक्रोश दिलाउँछ होइन।
यस्तो जोगी यस्तो हो। अब के पनि
त्यस पछाडि त जनतासँग गर्ने केही हुँदैन, आउने भनेको सडकमै हो।
यस्तो हो। अब अस्ति तपाईँको मात्र टिकटक बन्द गर्दा त झन्डै झन्डै सरकार ढल्न आँटेको थियो होइन,
टिकटक बन्द गर्दा टिकटक
होइन विरोध भएको थियो होइन, ठुलो बहस भएको थियो। अब सबै सामाजिक सञ्जाल बन्द गर्दाखेरि त मान्छे यहाँ छटपटीमा परिहाल्छन्, सडकमा आइहाल्छन्। बरु तपाईँलाई 5 दिन भात नखाँदा केही पनि हुँदैन मान्छेलाई होइन, 5 मिनट सामाजिक सञ्जाल चलाउन नपाउँदा गाह्रो हुन्छ। त्यही भएर सरकार ढल्न सक्छ यो मुद्दाले होइन। अब सरकारको नियत चाहिँ होइन मुख थोर्नु नै हो भन्ने तपाईँलाई लागेको छ होइन। मलाई चाहिँ के लागेको छ भने नि, अब हिजो अलिकति टिकटकलाई कडी कडा गर्दाखेरि यहाँ चाहिँ दर्ता गर्न आयो, त्यस्तै कडी कडा गर्दै जाऊँ, एक दिन न एक दिन त आउँछ होला भन्ने उनीहरूको मनसाय हुनुपर्छ होइन।
लागेको होइन।
र अब आइदिएन भने, 7 दिन आइदिएन भने फेरि अर्को ए अब पोस्टपोन गरेर बन्द त हुँदै हुँदैन, धम्क्याउने कुरा मात्रै हो। एक दुईवटा आइदियो भने पनि सफलता हो, एक दुईवटा आइदिए मात्रै पनि नि सफलता हो। तर आइदिँदैनन्, आइदिए पनि राज्यले बन्द गर्न सक्दैन होइन। तपाईँको ऊ हालेर हुन्छ कि के अरे, तपाईँको भिपिएन हालेर हुन्छ कि के के गरेर मान्छेले चलाइहाल्छन्, रोकिँदैन होइन। अब अहिलेको जमानामा रोकिँदैन, त्यतिखेर पनि रोकिएको थिएन टिकटकहरू। त्यो भिपिएन हालेर पनि चलाउँछन्, राज्य गल्छ नै होइन। तर जुन साहस गरेको छ त्यसलाई चाहिँ मान्नै पर्छ क्या, यसलाई चाहिँ मान्नै पर्छ। अब हामीले नेगेटिभ मात्रै किन सोच्ने, मुखै थोन्नको लागि मात्रै हो, यतै गर्नको लागि। भोलि चाहिँ यिनी दलहरूले भोलि प्रचार प्रसार गर्नुपर्छ सोसियल मिडियामा। योभन्दा अगाडिको चुनावमा सबै चाहिँ राजनीतिक दलले बुस्ट गरेकै हुन् होइन, यो कुरा उनीहरूलाई पनि थाहा छ। त्यही भएर
होइन, टाइमिङ ठिक भएन, अहिले गलत टाइमिङमा चाहिँ यिनीहरूले यो गरिरहेछन् होइन। त्यो गर्नु पर्थ्यो होइन, त्यो गर्नुपर्छ भन्ने पक्षमा म अझै पनि छु, दर्ता गर्नुपर्छ भन्ने पक्षमा, तर टाइमिङ अलिक ठीक होइन कि भन्ने मात्रै।
होइन, एकैचोटि गऱ्यो हामी चाहिँ तपाईँको कुनै पनि चाहियो त्यो सोसियल मिडियाबाट गरेको चाहिँ अतिक्रमण होस्, चाहियो भूमि अतिक्रमण होस्, सांस्कृतिक अतिक्रमण होस्, जे जे अतिक्रमण होस्, हामी अनि अतिक्रमण भएको छैन न कतिको धेरै कुराहरू।
अनि सोसियल मिडियाबाट के अतिक्रमण गर्यो, के अतिक्रमण भयो?
ल अहिलेको तपाईँको चाहिँ हाम्रो एकजना मान्छेले भन्दैछन् सोसियल मिडिया चाहिँ डेमोक्रेसी भनेर चाहिँ अहिले चाहिँ विश्वमा नयाँ खालको चाहिँ डेमोक्रेसी आइसक्यो।
त्यो चाहिँ यस्तो हो क्या, यो चाहिँ के भन्छ, नेपालमा जति जान्ने मान्छे त कहीँ पनि रहेछन् होइन।
छैनन्
बिचरा महिनावारी भएको पाप पखाल्ने रहेन आज,
आज आज हो
महिनावारी पाप हो र?
महिनावारी पाप होइन, महिनावारीमा गरेका गल्तीहरू भन्ने पाप भने होइन। अब जसरीले पनि हुन्छ, महिनावारीमा गल्ती गरिन्छ।
अनि के भन्छ, महिनावारी भएको बेलामा के अदृश्य शक्तिले के गर्छ रे, के लेखाएको थियो पक्नै, म यहाँ पढेर सुनाउँछु।
तपाईँले भनेको चाहिँ यो वर्ष दिनभरि महिनावारीको बेलामा गरिएका गल्तीहरू, अब त्यसलाई पाप भने पनि भयो, गल्ती कमी कमजोरीहरूलाई चाहिँ पखाल्ने अथवा एउटा पाठ सिक्ने, अबदेखि म यस्तो गल्ती गर्दिनँ, त्यो सरसफाइ पनि हुनसक्छ। मैले सरसफाइ गरिनँ, राम्रोसँग आफ्नो स्वास्थ्यलाई ध्यान दिइनँ महिनावारीको भएकोमा बेलामा।
यो सबै घटना बढ्नुको कारण के भन्छ, पहिले पहिले एकै स्नानले वर्षभरिको रोग पखालिन्थ्यो, तर अब कठिन छ, किनकि यो सबै घटना बढ्नुको कारण रजस्वलामा सेनिटरी प्याडको प्रयोग गर्नु हो, जसमा क्यान्सर गराउने तत्त्व हुन्छ र यो बिना कुनै सेनिटरी प्याड बन्दैन। अर्को कुरा, रजस्वलामा जथाभावी गर्नाले र संस्कार नमानी जथाभावी प्रवेश गरी छुनाले आफ्नो शरीरको ऊर्जा बिग्रदै जान्छ र यसरी बिग्रनाले पनि यी रोगको खराब खतरा बढेका हुन्। तर संस्कार नमान्ने नास्तिकले ऊर्जा विज्ञान नबुझेको कारण यो तथ्य मान्दैन अरे के। पहिला पहिला नेपाली महिलाहरूको एभरेज आयु कति थियो?
अब
यो मान्छे कति ज्ञानी रहेछ भने कति थियो?
45 वर्ष अहिले छ 70 वर्ष भनौँ न।
आज कति छ? अलिकति पनि दिमागमा गिदी भए त यस्तो कुरा गर्दैनन् होला क्या सर। 45 वर्ष एभरेज आयो भने कति हो भन्नुहोस् त? अहिलेको उमेर, अहिलेको हकमा भन्यो भने बिहा गर्ने उमेर 40 कटेपछि बिहा गर्छन् कतिपयले।
तर अब
अब त्यो के थाहा हुन्छ, सेनिटरी प्याडमा क्यान्सर गराउने तत्त्व हुन्छ अरे।
तर राज्यले चाहिँ के गर्यो भन्दा 40 वर्षसम्म चाहिँ युवा ठानेको थियो। म युवै छु, युवै छु भन्ने बिहा गर्न हता ढिलो ढिलो गर्दै गए। होइन म हो युवा चाहिँ 35 वर्षको भनेर 18देखि 35 वर्षसम्मको मात्रै आजबाट युवाको समय 18देखि 35 वर्ष। त्यो चाहिँ मन्त्री परिषदले युवा के ऊ छ नि, समाचारमा हेरेँ मैले,
कसले भने? अनि 40 वर्षको युवा नेता हुन्छ के को?
अहिले 35 पुर्याइदियो त। अब युवा हुन 35 हुनु पऱ्यो।
अब
आजसम्म त म युवा नै थिएँ भनेको होइन, म 36 लागेको मान्छे, 36 होइन, 36 लागेको मान्छे आजबाट त झऱ्यो नि त, बुढो भयो त।
कति कि 46 हो र?
40 भएको अझैसम्म म युवा नै हुन्थेँ होइन। ठ्याक्कै यो युवा परिषद के भन्ने रहेछ नीति, युवा नीतिमा चाहिँ के गर्यो,
होइन, तर देश नबन्नुमा त्यो एउटा मात्रै चिजको हात चाहिँ रहन्छ कि यो सोच होइन, मान्छेहरूका सोच। अनि यस्तै कुरा लेखेर सेयर गर्छन् मान्छे, त्यहाँबाट फेरि उताबाट महिलाहरूले फेरि वा हो त यो कुरा त सही हो भनेको छन्। अनि अर्को एकजनाको आयुर्वेद डक्टर, म त आयुर्वेदको डक्टर हो, तपाईँले भनेको कुरा 100% सही हो अरे कि।
यस्तो हो। अब यसलाई कसरी लिने भने नि,
कसरी लिने भने हिजो 45 वर्षमा मर्थे, आज 75 वर्षसम्म बाँच्छन् होइन, अनि उनले भनेको कुरा सही हो, हामी जय जयकार गर्छौँ कि।
हो हिजोको समयमा ठिक थियो यो चाहिँ, यो बनाउनु नि हिजोको समयमा ठिक थियो, तर आजको समयमा ठिक नहुन सक्छ। समय त हो। हिजो के थियो भन्दा तपाईँले भने जस्तै सरसफाइ गरिँदैन थियो होइन, खानपानमा वास्ता गरिँदैन थियो, यी यावत कुराहरू थियो।
हिजोको समयमा मैले अस्ति पनि भने सती जानु पनि ठिक थियो क्या हिजोको समयमा, आज किन ब्यान गर्यौँ त हामीले?
आज अब यो चाहिँ तपाईँको यो ऋषि पञ्चमी जुन छ यसमा अथवा यो महिनावारीको कुरामा त्यत्रो घर झगडा, त्यत्रो विभेद, त्यस्तो छुवाछुत पनि त छैन अहिले होइन।
होइन होइन, त्यो मैले भनिनँ, तर उनीहरूले भनेको यति बेला चाहिँ पाप पखाल्ने के भनेको छ भने ऋषि पञ्चमीमा महिनावारी भएको पाप पखालिन्छ।
अब हिजो चाहिँ तपाईँको तिजलाई चाहिँ तपाईँले राम्रो भन्नुभयो, त्यो तिज पनि त बुढो पाउँ भनेर लिएको व्रत, ए व्रत लिनुपर्छ बुढो पाउँ न, यहाँ त तपाईँको 8-10 वर्षैदेखि लभ गर्छन् होइन, किन चाहिँ व्रत लिइराख्नु पर्यो, लभमा पर्न पनि व्रत लिनुपर्छ भन्नुहुन्थ्यो, भन्नु होला हिजो तिजमा होइन।
त्यो तर्कसङ्गत भएन क्या सर, मैले तिज त्यो तर्कसङ्गत भएन क्या सर, मैले त्यसको विरोध पनि गरिनँ।
यो चाहिँ कल्चर हो के, कल्चर हो।
अस्ति तपाईँसँग यो विषयमा कुरा पनि गरेको हो, तिजमा व्रत बस्ने कुराको विरोध पनि गरिनँ, तिजमा व्रत बस्ने कुरा हाम्रो कल्चर हो यो बुझेँ, तर सोच क्या यहाँ महिलाहरूले त पाप पखाल्ने भनेर ल्याएको छैन नि त, तर यहाँ पुरुषहरूले सेयर गरिरहेको छन् कि यो पाप पखाल्ने भनेर के।
कुरा पनि गरिनँ, गरिनँ। होइन, महिलाले त्यही नै सोच भन्छन्। महिलाहरूले किन ऋषि पञ्चमी किन लिनुभएको भनेर सोध्यो भने उनीहरूको दिमागमा त्यही नै छ।
यस्तो हो क्या, कुनै पुरुषले उनीहरूलाई कसले सिकायो त? त्यो कसले सिकायो त?
समाजले सिकायो, महिलाले नै सिकायो, आमाले सिकायो,
नै नै, पुरुषले सिकायो कि महिलाले सिकायो त? कसले नै नै, कसले लेख्यो त तपाईँको धर्म संस्कृति?
धर्म संस्कृति लेख्ने त।
पुरुषले लेख्यो कि महिलाले लेख्यो? ल भन्नु त, कसले लेख्यो त?
अब सहमति त महिलाले जनाए, बुझेँ।
ल भन्नु न, लेखक को हो भन्नु न मलाई, लेखक को हो भन्नु त,
त्यतिखेर लेख्न महिला जान्दैन थियो, तर सहमति त जनायो नि त।
किन जान्दैन थिए भन्नु त? अनि देवीले चाहिँ संसारको के भन्छ रचना गरेको, संसारको संहार गरेको देवीको परिकल्पना चाहिँ त्यही पुरुषले गर्छ। अनि त्यो पुरुषले रजस्वलालाई चाहिँ अनि के भन्छ यो पाप हो भनेर परिकल्पना गर्दाखेरि त्यो कसले सिकाएर ल्यायो?
अनि त्यो हिजो चाहिँ तपाईँको के अरे उसले पार्वतीले व्रत बसेको लेखिदिने पनि त तपाईँको पुरुष नै हो।
अनि त्यो व्रत बस्नु पर्ने त, अनि कुनै पुरुषले व्रत बसेर चाहिँ खोइ किन नलेखा त?
पुरुष बसेन, लेखेन। हिजो पार्वतीको लेखिदिने कथा लेखिदिने पनि पुरुष नै हो। आज श्री पञ्चमीको कथा लेखिदिने पनि पुरुष नै हो होइन। अनि तपाईँको त्यो कालीको कथा लेखिदिने पनि के हो? पुरुष नै हो। कालीको महिमा गाइदिने पनि के हो? पुरुष नै हो। त्यसरी बुझ्नुहोस् न।
तर त्यो पुरुषले परिकल्पना गर्न सक्छ त महिनावारी भने के हो भनेर?
होइन, यो भने
होइन, उसले एजम्सन गर्न सक्छ, तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ महिनावारी भने के हो भनेर?
महिनावारी भनेको यस्तो अनुमान त गर्न सकिन्छ होइन, फरक हो, फरक हो।
त्यही अनुमान र अनुभव एउटै हो कि फरक हो? तपाईँ त के अरे साइकोलोजिस्ट हो क्या अरे?
अब त्यो चाहिँ महिनावारीको बेलामा बुझेँ, त्यो महिनावारीका हुँदा हुने दुखाइ पीडा होइन, त्यो रोग पनि हुन्छ अरे त्यो है, त्यो के पोस्ट मेन्सुरल सिन्ड्रोम PMS भन्छ होइन, त्यो रोग नै हो यो किसिमको होइन।
तपाईँ त साइकोलोजिस्ट हो क्या अरे नि?
त्यतिखेर चाहिँ एकदमै पेट दुख्ने डिसअर्डर नै हो, कति महिलालाई त्यो पनि हुन्छ होइन। महिनावारी हुनु एक हप्ता अगाडिदेखि नै होइन, 10 दिनदेखि नै टाउको दुख्ने, रिस उठ्ने, डिप्रेस हुने, निराश हुने, झर्को लाग्ने, काम गर्न मन नलाग्ने, रिस उठ्ने, सुती मात्रै राखौँ जस्तो लाग्ने, त्यो चाहिँ के हो त?
पोस्ट मेन्स्ट्रुअल सिन्ड्रोम हो।
ल ठिकै छ, अब हाम्रो मनीषी आउनुभएको छ, मनीषीलाई जोडौँ नि त।
उहाँलाई छुट्टै गर्ने भने होइन?
छुट्टै गर्ने भनेको अब जोडौँ नि त, आइहाल्नु भयो
ल ल ल आइहाल्नुभयो।
अहिले जोडौँ अनि बिस्तारै ठ्याक्क यो विषयमै जोड्न
एकछिन, तपाईँको फेरि ऊ छ, यही विषयमा जोडौँ।
हो हो,
सबैलाई नमस्कार सुरुमा होइन।
ल हाम्रो मनीषीलाई फेरि स्वागत छ होइन।
हजुर हजुर।
उहाँले भर्खरै एउटा तपाईँले ठ्याक्क राम्रो सन्दर्भ निकाल्नु भएको थियो महिनावारीको विषयमा। यो चाहिँ नि पुरुषले अनुभव नगर्ने चिज, पुरुषले नै यो विषयमा किन बढी व्याख्या गरे, किन बढी यो विषयलाई प्रसङ्ग बनाए।
होइन, पुरुषले लेखिरहेछ कि यो महिनावारी भनेको चाहिँ पाप पखाल्ने दिन भनेर पुरुषले व्याख्या गरिरहेछ, अनि धर्म संस्कृति पनि त्यही अर्को पुरुषले लेखिरहेछ, अनि बिचरा महिलाहरूले जमानादेखि यही मान्दै आइरहेछन्, अनि आज पनि उनीहरूले त्यही के भन्छ भनेर यहाँ लेखिरहेछन्, के भन्छ ए यसो गर्नाले पाप पखालिन्छ, उसो गर्नाले पाप पखालिन्छ, अनि पाप चाहिँ पुरुषले गर्दैन, पुरुषको पाप चाहिँ कहिले पखालिन्छ?
हजुर हजुर। होइन, पहिलो विषय तपाईँले भन्नुभएको चाहिँ पुरुषले लेखे, यो नितान्त महिलाले आफूले अनुभव गर्ने चिज थियो।
होइन, कुन महिलाले धर्मशास्त्र लेखेको छ भन्नुहोस् त मलाई?
छैन, त्यो त छैन, मोटामोटी छैन।
कुनै धर्मशास्त्र कुनै छ?
गहनभित्र गयो भने भेटिएला कुनै अलिकति दुर्लभ चिजहरू
अनि कुन महिला चाहिँ ऋषि छन् त, कुन महिला ऋषि छन् त भन्नु न?
किन महिलाहरू ज्ञानी छैनन्?
छन् त्यो
ज्ञानी छन् त, ऋषि भएर त आएका छैन नि त
तपाईँहरूको सोच क्या यो हामी ए
होइन। हाम्रो
कोही पनि थाहा छ
ऋषि भएकै छैनन् कुनै पनि
होइन, समग्र हाम्रो खोज चाहिँ त्यो स्तरसम्म पुगेको छैन, सायदै
अहिलेसम्म सुनेको छैन।
भनेपछि हाम्रो महिलाहरूमा चाहिँ त्यस्तो
लेखेको हुनसक्छ।
होइन, हामी होइन छ होला कि, तर ऋषि भनेको त हामीले पुरुष मात्रै देख्छौँ नि त।
खालको शक्ति नै रहन्छ। किन भन्नुहोस् त, किन भन्नुहोस् त? मैले तपाईँलाई अस्ति भन्थेँ, एउटा अन्धकारको युग थियो क्या, जहाँ महिलाहरूलाई कहिले पनि किताब छुनै दिँदैन थियो, पढाइँदै पढाइन्थ्यो। त्यही केवल एउटा ब्राह्मणका सन्तानहरूले अलिअलि किताब पढ्थे, उनीहरूले जे लेखे त्यही लेखिन्थ्यो, जे पढायो समाजमा त्यही पढिन्थ्यो, त्यो बाहेक अरू कसैले पढ्थ्यो त?
हेरौँ न त एकचोटि महिलाले कुनै ग्रन्थ लेखेको छ हेरौँ, हेर्दा के होला।
लेखेका छन् कि ठिक छ ठिक छ ठिक छ।
ल हेरौँ न,
हामीले पनि त्यो खोजमा
अब यो चाहिँ के भन्दा नि, अब महिलालाई धेरै प्रेम गर्नु पनि हुँदो रहेनछ क्या भन्ने कुरा मैले हिजोको घटनाबाट थाहा पाएँ कि। हिजो त त्यो रौतडमा त्यो पुरुषले यति माया गर्दो रहेछ ती महिलालाई, यहाँ नाम यहाँ उसमा ट्याटु पनि उसकै नाम राखेको रहेछ, यहाँ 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 चाहिँ त फोटो पनि उनकै फोटो राखेको रहेछ, जल्दा पनि उसँग आफूसँगै जल्यो नि त, उनको फोटोसँगै आफू पनि के गर्यो जल्यो होइन।
जिउँदै आगो लाएर शरीरमा मर्नु भने त
थुप्रै लेखेका रहेछन् नि महिलाले।
हो र कुन चाहिँ रहेछ?
तपाईँको गार्गी वचकन्वी, यो संस्कृत शब्द अब मैले अलिकति प्रोनाउन्सिएसन मिस्टेक हुनसक्छ, गार्गी वचकन्वी भन्ने चाहिँ एकजना ऋषि थिइन्, ऋषिका थिइन्। ऋषिका शब्द पनि राखेको रहेछ, हेर्नुहोस् है।
हो ऋषिका।
ऋषि आइमे मान्छे ऋषिलाई ऋषिका भनिँदो रहेछ होइन। उपनिषदमा पनि उनी यज्ञ वाल्मीकि बिचको संवादमा प्रसिद्ध छिन्। संवादको विषयलाई पनि राखेको छ। पुनर्ग्रन्थ लेखेकी छैनन्, तर वैदिक मन्त्र र दर्शनमा योगदान छ, योगदान चाहिँ रहेछ। अर्को मैत्रेयी भन्ने पनि उनले पनि त्यो लेखनमा चाहिँ भूमिका खेलेको रहेछ। अर्को अव्ययार भन्ने पनि रहेछ, दक्षिण भारतकी कवयित्री भन्ने, कवयित्री, करिब करिब अलिकति योगदान चाहिँ रहेछ।
कवियत्री।
अब समग्रमा
कसैले पनि धर्मशास्त्र लेखेका छैनन् र कुनै स्त्रीले लेखेको धर्मशास्त्रलाई मान्यता पनि दिँदैनन्। यो कुरा फ्याक्ट हो कि सर।
दुर्लभ छ, तर छँदै छैन भन्न मिल्दैन फेरि।
त्यहाँ के भनेको छ भने संवादमा छ भनेको छ कि, तपाईँले एकजना पढ्नु पनि
संवादमा होइन होइन होइन, हजुरको संवादलाई नै त लेखिने हो नि ग्रन्थमा।
त्यही त होइन, तर लेख्यो कसले त?
महाभारतको ग्रन्थ हेर्नुभयो नि,
पात्र हुनु नि, एउटा ग्रन्थको पात्र हुनु नि।
लेख्यो चाहिँ कसले त भने के? ग्रन्थको मुख्य रचयिता चाहिँ को हो त? रचयिता कोही छ त जसलाई हामी वाइडली एक्सेप्ट गर्छौँ धर्मग्रन्थको रूपमा? त्यो रचयिता कुनै महिला छन् त?
अब यो लिगेसीको कुराहरू पनि आउँछ यसमा
अब
हो, त्यही मैले भन्न खोजेको त्यही हो कि
होइन, धेरै चिजहरू जोडिन्छ होइन। लिगेसीको कुराहरू त आउँछ यसमा, बायोलोजिकल कुरा पनि केही होला जोडियो,
बायोलोजिकल कुरा केही पनि होइन, पितृसत्तात्मक हाम्रो सोच, हाम्रो देश, हाम्रो
अब यस
त्यो हुनसक्ला।
परम्परा हो होइन।
त्यही त
हामीले जे सोच्छौँ, जे हामी लाद्न चाहन्छौँ त्यही लाद्छौँ।
मुख्य विषय
आजको दिन पनि हामी लाद्न चाहिरहेछौँ क्या, लाद्न चाहिरहेका छौँ। आज पनि हामी के भन्छौँ, महिनावारी भनेको चाहिँ पाप हो भनिरहेछौँ क्या, जबकि महिनावारी भएन भने त बच्चा कसरी हुन्छ?
अब यो ग्रन्थ लेखेनन् भन्ने बुझेँ
त्यो पुरुषले बच्चा जन्माउन सक्छ त?
ग्रन्थ जोगाउने विषयमा तपाईँको शक्ति परिचालन,
बुझेँ।
त्यो यस्तो हो क्या, ग्रन्थ जोगाउने भनेर हामीले सती प्रथालाई त हटायौँ नि त।
शक्ति केन्द्र, कठोरता
त्यो सती प्रथा किन हटायौँ त?
होइन, यो कठोरपनाको चाहिँ नि तपाईँको कठोर हुनुपर्छ भन्ने आधार त नहुँदो हो नि त महिलामा, त्यो आधारमा पनि त्यो भएको हुनसक्छ त्यो समाजमा।
नै सती प्रथा त हाम्रो पनि त ग्रन्थमा त लेख्या छ नि, कहाँ कहाँ लेख्या छ सर्च गर्नु त सती प्रथा।
छ छ छ ग्रन्थ गरुड पुराणमा छ, मैले देखेको। ए हो, गरुड पुराणमा छ पण्डितले।
त त्यो तपाईँले सुनेको भयो, त्यो बाहेक अरूमा कहाँ कहाँ छ?
अरू त धेरै थाहा छैन मलाई, मैले त्यसमा हो।
तर त्यो त हाम्रो परम्परा त हो नि। कति वर्ष अगाडि त्यसको एबोलिस भएको थाहा छ?
अनि त्यो फालो पनि त कुनै पुरुषले होला नि
होइन, कति कति वर्ष अगाडि थाहा छ?
पुरुषले फाल्यो हो, सही हो
हो नि,
कति वर्ष अगाडि भन्नु न?
सही हो सही हो सही हो,
फालेको त 100 वर्ष अगाडि नि हो।
100 वर्ष अगाडि होइन? त्यो पनि बिचरा पुरुषले फालिदिनु पऱ्यो, कुनै महिलाले फाल्न सके त?
अब प्रथा त शिवजीदेखि छ नि, प्रथा चलिआएको त।
सकेनन्। अब सक्दैनन् त बाबा, मैले के गर्नु? त्यो उसले भनेको जस्तै जवाब है हाम्रो के अरे शेरबहादुरले हाम्रो ढकाललाई जवाब दिएको थियो नि। अब मैले कहाँबाट चाहिँ त्यो के अरे के युनिभर्सिटी अरे त्यो पढेर आउँदैन नि त। मैले क्याम्ब्रिज
त्यो फाले पनि पुरुषले, मैले भन्न खोजेको हो यस्ता कठोर परिस्थितिमा कठोर निर्णय र कठोर अवस्थामा तपाईँको एउटा चट्टान जस्तो हुने सामर्थ्य चाहिँ त्यो महिलामा नभएको कारणले त्यो बेला पुरुष अग्रगामी अथवा पुरुषलाई त्यो जिम्मा लागेको हुनु मेरो विचारमा।
बहादुर पुरुषै थिए त।
तर अहिले आएर
आज बिचरा त्यो महिनावारी भने पाप भन्ने पुरुष बिचरा संसारको यो ग्यालेक्सीको कुन चाहिँ नि गोलाको एउटा गोलाको एउटा कण जति पनि उसको अंश छैन, उसलाई कसैले चिन्दैन चिन्दैन, सामाजिक सञ्जालमा यस्ता कुरा लेख्छ, दुई चारजनाले हाई हाई गर्छ। तर नेपालको महिलाहरूले के के गरिसके हेर्नुहोस् त, के के मात्रै गरेका छैनन् आजको दिनमा।
अब त्यही गर्ने महिलाले मान्छन् त के गर्नुहुन्छ तपाईँ?
खोइ माने उनीहरूले, यिनीहरू पो लादिरहेछन् त, कसले मानेका छन् र?
मानिरहेछन् जो
त्यो त बिचरा अहिले घरमा जो चाहिँ केही गर्न सकेका छैन उनीहरूले पो मानिरहेछन् त।
होइन होइन तपाईँले
अर्को तपाईँले महिनावारीको विषयलाई जुन तपाईँले भन्नुभयो त्यो पुरुषले नै किन लेखे महिला, यो महिलाको नितान्त एकदमै आफूले अनुभव गर्ने चिज थियो
नै नै मैले यस्तो क्या महिनावारीको विषयमा यो गर्नुहुन्छ मैले यस्तो केही भने होइन क्या, तर महिनावारीमा गरेको पाप चाहिँ पखाल्ने दिन भनेर उहाँले जुन भन्नुभयो नि, मलाई त्यो फर्स्ट शब्दै मन परेन क्या।
यस्तो हो,
किन के विषयमा
म त धेरै के हो त्यो महिनावारी भएको कारणले पाप हुन्छ त? महिनावारी भने पाप हो त? त्यसलाई पाप सोच्नु मिल्छ?
पाप शब्दलाई परिमार्जन गर्न सकिन्छ।
यस्तो यस्तो के
तपाईँको कुरा ठिक हो, पापको चाहिँ व्याख्या चाहिँ काल अनुसार फरक परिदिन सक्छ नि त।
पाप हो त भने क्या? होइन होइन, महिनावारी हुनु भनेको अब यो हामी पुरुष पुरुष बसेर यो डिबेट गर्नु छ अलिकति मलाई पनि
फेरि
मिल्दैन, हुँदैन।
सान्दर्भिक पनि लाग्दैन, तर मलाई चाहिँ के भन्छ नि त्यसलाई पाप भन्ने जुन शब्दले व्याख्या गरियो त्यो गलत जस्तो लाग्छ कि।
होइन, अरूले के अनुभव गर्छ भन्ने विषय पनि हो, तर पापको व्याख्या चाहिँ काल अनुसार फरक फरक भएको हुनसक्छ। त्यो बेलामा कोही स्त्री गनाइरहेको छ नजिकै भने पनि त्यो कुनै अनुष्ठान कुनै धार्मिक क्षेत्रमा बाधा पुग्यो भने त्यो पाप हुन सक्थ्यो, सायद त्यो आधारमा भनेको हुनसक्छ।
यस्तो त्यो यस्तो के नुहाउँदै ननुहाएको पुरुष कहिले पनि गनाउँदैन हाम्रो समाजमा होइन।
त्यो
त्यो हो के सर, नुहाउँदै ननुहाउने अगोरी बाबा कहिले गनाउँदैन? नाङ्गै अगोरी बाबा नाङ्गै बस्नु त तपाईँको हाम्रो के हो अरे अश्लीलता होइन भनेर हाम्रो सर्वोच्चले व्याख्या गर्छ।
अश्लीलता त हुँदैन। होइन, त्यो त तपाईँको चाहिँ नि अब महिलाको अब अलिकति गनाउँछ, अलिकति त्यो हुन्छ भन्ने चिजहरू।
अब तपाईँ धेरै महिला प्रेमी पनि नहुनु कि।
नै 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 मैले भन्न खोजेको
अब त्यही भनेर अघि मैले भने नि धेरै महिला
अनि अर्को चिजहरू तपाईँको मुड स्विङको कुराहरू छ। यो खानामा चाहिँ नि पकाउँदाखेरि मान्छेको मनोभाव कस्तो छ भन्ने चिज झल्किन्छ भन्ने कुरा अहिले त विज्ञानले पनि प्रमाणित गरेको छ पक्कै पनि होइन।
विज्ञानले चाहिँ के प्रमाणित गरेछ भने विज्ञानले उहाँ गौमूत्र खायो भने सबै कति पर्सेन्ट ब्याक्टेरिया मर्छ भन्ने प्रमाणित गरेर रहेछ अरे होइन।
र यो होइन, यो यसमा चाहिँ मलाई चाहिँ विश्वास छैन यसमा।
अनि त्यसको रिसर्च होइन, अनिखेरि रिसर्च जर्नलहरू सबै हेरेँ, गर्दो रहेछ
गरेको छैन हो।
होइन, यो पूर्ण रूपमा छैन,
गौमूत्रले चाहिँ होइन, गौमूत्रले ब्याक्टेरिया मार्ने रहेछ क्या, तर गौमूत्रले होइन मात्रै होइन क्या, मानव मूत्रले पनि मार्दो रहेछ क्या।
पूर्ण रूपमा हो, यही भन्न खोजेको
अब मानव मूत्र पनि खाने
होइन, प्रमाणित गरेको छैन
खान्छन् त मान्छे, खाएका छन्,
खाँदो रहेछन्।
मान्छे
त्यही त त्यो के हो त्यो परेश रावल कि के भन्ने त्यो
खाँदैछन् त।
फेरि धर्मविरोधी भन्ला नि, फेरि यो विषय संवेदनशील विषय छ,
होइन,
होइन भने संवेदनशील होइन, रिसर्च जर्नलको कुरा गरेको, रिसर्च
सोचेर बोल्नुपर्छ।
आएको छ, खाएका छन्।
जर्नल त छ त,
त्यो विदेशीले लेखेको भनिदिन्छ अहिले
हाम्रो हाम्रो
जोसुकै लेखोस् न
कमेन्टमा हेर्नु न।
हाम्रो काले राईले पनि खान्थे होइन, उनले भनेकै छन्। अनि इन्डियामा पनि के क्यान्सर निको भयो भने
होइन, तर त्यसैलाई मात्रै चाहिँ ए पुरै के भन्छ, एउटाले त प्रचारै गरे नि त उग्रवाद।
तपाईँको उग्रवाद यो
सबै युरिनहरूमा केही न केही एन्टिब्याक्टेरियल तपाईँको प्रपर्टिज हुँदो रहेछ कि।
हुन्छ।
पोटासियमको मात्रा धेरै निस्केको हुन्छ, त्यो भएर पनि हो, पोटास धेरै हुन्छ, युरिया पनि शरीरलाई चाहिन्छ, युरिया
हो हो हो, होइन सबै चिज पवित्र हो। अब त्यो ट्यापेहरूले त त्यो महिलाबाट निस्किने जुन महिनावारीबाट निस्किने जुन रगत फोहोर रगत हुन्छ नि त्यही खाइदिँदा रहेछन्।
त्यसले इनर्जी
उनीहरूको लागि त त्यही नै राम्रो चिज हो, यो त महान चिज हो, उत्तम चिज हो होइन, त्यसै भन्छन् सुने
खोइ अब यो चाहिँ मलाई थाहा छैन, तपाईँले कहाँबाट ल्याउनुहुन्छ यस्तो कुरा, मलाई चाहिँ थाहा छैन। कसरी सुन तपाईँले देख्नु भएको छ?
होइन, रक्सीमा मिसाउँछन् भन्छ
तपाईँ यो फिल्डमा सुन, तपाईँ यो फिल्डमा काम यस्तो उडन्ते गफ त किन गरेको तपाईँ यो फिल्डमा?
होइन
अनि यो
होइन
न न एकछिन है, सिरियस
उहाँले भने जस्तो त मैले पनि सुनेको छैन,
छैन,
है, तपाईँ यो फिल्डमा
त्यो रक्सीमा हाल्छन् भन्ने सुनेको
म कमेन्ट सुन्नु त
न तपाईँ यो फिल्डमा काम गर्ने मान्छे होइन, तपाईँले देख्नु भएको छ त?
होइन भन्छन् कि त्यो हो प्याडलाई रक्सीमा हाल्छन् होइन, नेपालमै हो पहिले पहिले त्यो गर्ने एकजनाले मलाई सुनाउनु भएको थियो।
होइन, प्याडलाई रक्सीमा हाल्ने चाहिँ भन्ने सुनेको विदेशमा, त्यो पनि नेपालमा होइन। त्यो मलाई थाहा छैन, घिन लाग्दो कुरा होइन।
ए उहाँले नै सुनाएको त मलाई कि कसले यस्तो कसले तपाईँले नै हो कि कसले हो कि यस्तोसम्म ट्यापै हुन्छन् अरे कि होइन।
होइन, कहाँ तपाईँ फेरि फेरि कहाँ मलाई
म त के छ नि यो देशमा नि पढे लेखेका मान्छे र सामान्य मान्छेमा केही फरक देखिनँ क्या। सोचमा त होइन, महाकसम सोचमा त होइन केही पनि फरकै छैन क्या।
प्र्याक्टिकल हो, बुझ्यो, प्र्याक्टिकल छैन के यहाँका
यो
त्यो एउटा भीम उपाध्याय भन्ने त्यत्रो पढे लेखेको नेपाल सरकारको सचिव भएको मान्छे एउटा बच्चाको तस्बिर राखेर भोलि पर्सि यो पनि आतङ्ककारी हुन्छ, गाँजाका सब बच्चाहरू आतङ्ककारी हुन् भनेर सेयर गर्दै थियो क्या।
मान्छेहरू। ए
बच्चा के सबै आतङ्ककारी हुन्छन् सर?
त्यो रावण र राम जस्तो कुरा भइहाल्यो नि त, रावणले पनि त पढेको थिए, पढेका थिए।
हामी हेरेको छैन।
हेर्नु भएको छ नि तपाईँले? हेर्नु त एकचोटि, हेर्नु त, स्क्रोल गरेर हेर्नु त,
कहिलेको कुरा हो यो?
हिजोको कुरा।
ए अब यो के हो भने नि पढे लेखेका त्यो पनि हो, पढे लेखेका मान्छेहरू किन उडन्ती हुन्छन् भन्दा नि हो।
हामी लजिकभन्दा बेसी म्याजिकमा विश्वास गर्ने मान्छे रहेछौँ होइन। पढे लेखेका मान्छेहरू पनि यस्तो गवार हुँदो रहेछन् होइन यो देशमा, म त छक्कै परेँ हो।
भीम दाजु होइन, भीम दाजुले अस्ति मेरो सेयर गरेका छन्, म त मान्छु यार उनलाई।
मान्नु न, तपाईँले मान्नुहोस्, तर मैले आफ्नो राय त राख्न पाउँछु नि।
ए म कति हिजोको
अलिकति अगाडि होला, त्यहाँ एउटा बच्चाको फोटोसहित याहया सिनवारको फोटो सेयर गरेका छन्।
मानिस हराएको सूचना होइन, बच्चा पुगेको छ।
ऊ त्यही होला, त्यो बच्चा बोकेको।
ए यहाँ हो।
ल के लेखेका छन् पढेर सुनाउनु त।
गाजाका बच्चा पनि हमास लडाकु नै हुन्, हेर्नुहोस् हमास मिलिट्री चिफ या सिनवारले बच्चालाई मिसिन गन दिएर उक्साउँदैछन् यहुदी मार्न र इजरायललाई मध्यपूर्वबाट नष्ट गर्न।
याहया
अनि हामी बिचरा बच्चा भन्छौँ, बच्चाबाटै हमास आतङ्ककारी बनाइन्छ भनेको चाहिँ त्यो हो। बन्छन् भने होइन, बनाइन्छ भनेको छ, बनाउँछ त्यो समाजले भने हो।
ठिक हो त्यो भने
उहाँको तर्कले त फेरि प्रमाणित गरिदिइहाल्छ।
त्यो समाजले बनाउँछ, तर एउटा बच्चा आतङ्ककारी हुन्छ।
बच्चाबाटै हमास आतङ्ककारी बनाइन्छ भनेको, बन्छ भनेको नि बनाइन्छ क्या। यिनले पनि होइन मार्नुपर्छ भनेको छैन त यहाँ।
त्यसो सबै बच्चालाई मार्नुपर्छ होइन त, गाजाको सबै बच्चालाई मार्नुपर्छ।
यो मान्छे जुन बोक्ने मान्छे छ, यो बोक्ने मान्छेले चाहिँ बच्चालाई चाहिँ के गरेको छ, मिसिन गन देखाएर बोकाएर यस्तो गरेको छ। यहाँ यसरी बच्चालाई ट्रेन गरिन्छ भने
अनि त्यो बच्चालाई रेस्क्यु गरेर उसलाई स्कुल पठाउने हो कि त्यो बच्चालाई मार्ने, अहिले जुन जेनोसाइड भइरहेछ त्यसको चाहिँ हामीले समर्थन गर्ने हो त?
समर्थन गर्ने होइन,
उहाँले त त्यही बच्चा गएर आतङ्ककारी बन्छ, अब यिनीहरूलाई मार्नुपर्छ भन्ने उहाँको आशय हो क्या।
होइन बन्छ भने बनाएको छैन है, बनाइन्छ बनाइन्छ भनेको छ है।
होइन, उहाँले आफ्नो दुःख बोकेको बनाइन्छ भनेर अब त्यो के हो त्यसको
गाजाका बच्चा पनि हमास लडाकु
एउटा सुन्नु न, तपाईँलाई त थाहा छ नि, एउटा बच्चा जन्मिँदाखेरि ऊ अपराधी हुन्छ कि हुँदैन भनेर थाहा हुन्छ, आतङ्ककारी हुन्छ कि हुँदैन भनेर थाहा हुन्छ?
हुँदैन, जन्मजात हुँदैन, समाजले बनाउने हो।
समाजले बनाउने हो नि।
राष्ट्रियता पनि समाजले नै सिकाउने हो, सबै कुरा धर्म पनि समाजले सिकाउने हो।
यो देशमा नि माओवादी थियो है, यो देशमा नि माओवादी जन्मेको थियो होइन?
अनि त्यो चाहिँ तपाईँको जन्मिया थियो।
सुन्नु न, यो देशमा माओवादी जन्मेको थियो होइन? माओवादीलाई अमेरिकाले आतङ्ककारी भनेको थियो होइन? त्यो आतङ्ककारीहरूलाई नामेट पार्नको लागि अमेरिकी सेना यहाँ आएर हामी सबैलाई मारेको भए, सबै नेपालका सबै बच्चाहरू त्यही यही बच्चाहरू माओवादी बन्ने हो भनेर हामी सबैलाई त्यसै गरी मारेको भए वर्ल्ड कम्युनिटीले यस्तै गरी समर्थन गर्थ्यो?
गर्दैन थियो।
Is that what is saying? तपाईँलाई मन पऱ्यो सर यो कुरा?
मन परेन। कतै न कतै यो बास्ना आइरहेछ कि यो बिउ नै सिध्याउनुपर्छ भन्ने जस्तो होइन, अङ्कित गरेको
पहिले पहिले हो, पहिले पहिले त्यो भनिन्थ्यो, त्यो जातै बुझेँ।
भनिन्थ्यो होइन। यो पोस्टमै अलिकति त्यस्तै देखिन्छ।
पहिले पहिले त तपाईँको ऊ नै जाति नै सखा पारिन्थ्यो नि त।
अनि पढे लेखेको मान्छेकोमा नि यस्तो तर्क हुन्छ त?
पढे लेखेका रावण भइहाल्छ नि त,
सही कुरा।
तर त्यो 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 देशमा बस्नेहरू चाहिँ त्यसरी नै हुर्काइयो कि समाजले त्यसरी नै शिक्षा दियो, त्यहाँका शासकले त्यसरी भने
जसरी हुर्का होस्, त्यो देशमा जन्मिन, त्यो देश म यही देशमा जन्मिन पाऊँ भनेर निवेदन हालेर जन्म्या हो र?
होइन
त्यो देशमा जन्मिनु उनीहरूको पाप हो त?
होइन
उनीहरूको पाप यति हो कि त्यो देशमा जन्मिए क्या। आज इजरायलले खुलेआम जेनोसाइड गरिरहेछ होइन, उनीहरूको पाप यति हो कि त्यो देशमा जन्मिए, त्यति होइन त?
होइन
काहीँ भगवान्लाई निवेदन हालेर जन्म्या हो त?
होइन?
मथिङ्गलमा यति कुरा पनि किन घुस्दैन क्या?
होइन।
अनि त्यो विषयलाई
बच्चालाई त मार्नु, बच्चालाई मार्नु त इजरायलको त अपराध हो नि त, अन्तर्राष्ट्रिय कानुन लाग्छ होला।
नेपालमा बसेको एकजना
अन्तर्राष्ट्रिय कानुन युएनले चाहिँ जेनोसाइड भनिसक्यो, तर युएनलाई मान्दैन, अमेरिकाले समर्थन गरुन्जेलसम्म उसले जति मारोस् न, यसलाई त उनीहरूले के भनिरहेछन्, हमासले मार्न आउने हामीले मार्न आउने भन्छन्, अनि त्यही हमास देखाउँछन्।
हो।
मार्न त यहाँ पनि त माओवादीले मारेको थियो नि त। माओवादीले हिम्मत गरेन भारतमा गएर मार्ने, हाम्रै नागरिक मात्रै मार्यो, तर माओवादीलाई पनि आतङ्ककारी त करार गरेको थियो नि त, टेरोरिस्ट करार गरे हो नि त माओवादीलाई पनि।
छ अन्तर्राष्ट्रिय रूपमा नेतृत्व गर्नेलाई पनि गरेको छ कुन कुन देशमा त।
अनि त्यति बेला चाहिँ आएर हामी सबैलाई त्यस्तै गरी भोट दिएको भए के हुन्थ्यो?
सबैलाई मार्दैन थियो, हामी माओवादी थिएनौँ।
अनि त्यहाँ पनि त सिभिलियन्सको त के दोष भने क्या सर?
त्यो त्यहाँ चाहिँ के छ भने
त्यो बच्चा त आतङ्ककारी होइन नि त, त्यसलाई त गन अर्कोले बोकाएको छ, ऊ त सिभिलियन हो नि, तर उसलाई पनि त्यो बोकाको फोटो देखाएर चाहिँ यसरी दुष्प्रचार गर्ने होइन।
तर विश्वको भाष्य चाहिँ के छ भन्दाखेरि त्यो देश टेरिटरीमा बस्ने मान्छे सबै नै के हुन्, हमास हुन्, सबै आतङ्ककारी हुन्, सबै नै त्यसरी नै लडिरहेका छन्,
सबै आफआफ्नो
अनि अरूले भन्यो भनेर अब
लडाकु
होइन,
अलिकति डिपेन्डेन्ट बोल्ने त त्यही कुरा
हुन् भन्ने छ के।
हिजो इजरायल भन्ने देशको नामो निशान थिएन, अमेरिकाले लगेर इस्टाब्लिस गर्दै हो, त्यही बिचमा लगेर इस्टाब्लिस गर्दै हो। अब उनीहरूले बिब्लिकल टेक्स्ट देखाएर चाहिँ हाम्रो यहाँ राज्य थियो भनेर उनीहरूले दाबी गरेको हो, अरू त कुनै दाबी थिएन। जर्मनीमा भएको हो, हिटलरले गरेको होलोकास्ट पछाडि नै त्यो राज्यको स्थापना गरे होइन त। हुन त के थाहा र तपाईँलाई पनि थाहा छैन, बिचरा तिनलाई त थाहा रहन्छ, तिनलाई त थाहा रहन्छ बिब्लिकल एरामा पनि फिलिस्टिनहरू थिए भन्ने कुरा थाहा रहन्छ क्या।
होइन होइन होइन, सबै थाहा हुनुपर्छ, होइन होइन, सबै थाहा
उनले त्यहाँ लेखेका छन् क्या, इतिहासमा काहीँ पनि प्यालेस्टाइन भन्ने देश थिएन भनेर लेखेका
उनीहरूको त
होइन होइन, थाहा नपाउनु अपराध होइन है।
छन् 2-3 दिन अगाडिको पोस्टमा
आफ्नै उनीहरूको त त्यो पनि थियो, कल्चर पनि थियो।
फेरि थाहा नपाउनु अपराध होइन, सबै कुरा सबैलाई थाहा हुन्छ भन्ने छैन।
होइन। तर त्यहाँ दुईवटा पक्ष के छ भने नि, दुईटा पक्ष नै स्वाधीनताको लागि लडिरहेछ कि। आज जसरी हामी हाम्रो स्वाधीनताको कुरा गरिरहेछौँ नि, दुईटा पक्ष नै स्वाधीनताको लागि लडिरहेछ।
हो।
इजरायल भन्ने देश त्यहाँ इस्टाब्लिस गरियो, एउटा वेस्ट ब्याङ्क भयो, एउटा गाजा स्ट्रिप भयो। गाजा स्ट्रिप भनेको 40 किलोमिटर लम्बाइ र कति 10 कि 20 किलोमिटरको जम्मा वाइडमा चाहिँ फैलिएको सानो क्षेत्र हो। 40 किलोमिटर लम्बाइ भनेको काठमाडौँ भ्याली जत्रो पनि छैन कि, सानो छ होइन, भूपरिवेष्टित छैन तपाईँको, एक
भूपरिवेष्टित छ त्यो पनि।
सानो
साइड समुद्रले पुरै ऊ छ होइन, यता
ए जङ्गलबाट
लामो।
इस्ट ब्याङ्क छ, अर्को वेस्ट ब्याङ्क भनेको चाहिँ तपाईँको बिचमा इजरायल छ अनि यतापट्टि वेस्ट ब्याङ्क छ। दुईवटा प्यालेस्टाइनलाई दुई भागमा डिभाइड गरिदिएको छ। तपाईँको सुरुमै यासर एराफाटको त नाम सुन्नुभयो होला होइन, नोबेल पिस प्राइज विनर पनि हुन्।
सुने।
त्यति बेलादेखि नै उनीहरूले एउटै माग गरेको हो कि इस्ट कोस्ट र वेस्ट ब्याङ्कलाई जोड्ने, जुन गाजा स्ट्रिप र वेस्ट ब्याङ्कलाई जोड्ने चाहिँ एउटा मार्ग इजरायलले हामीलाई दियोस्, अनि त्यस पछाडि दुवैतर्फ चाहिँ एउटै एडमिनिस्ट्रेसन हुन्छ भनेर उनीहरूले माग गरेको। अब यतापट्टि हमासको कब्जामा गयो होइन, हमासहरू उग्र टेररिस्ट भएर निस्के। अब त्यसमा सिभिलियन्सको गल्ती के त? त्यही सिभिलियन्सबाट जन्मिने हो। हामी कहाँ पनि त उठपट्याङ नेता त त्यही सिभिलियन्सबाट जन्मिने हो।
बाटै जन्मिएको हो
हाम्रो पनि त माओवादी त यही सिभिलियन्सबाट जन्मेको हो। भोलि यिनीहरू पनि माओवादी बन्छन्, 17,000 मार्छन् भनेर सबै बच्चालाई मार्नु त।
जनता, नेपाली नि त।
त्यो त मूर्खता भयो नि।
मार्ने भन्ने होइन, होइन मार्नै पर्छ भन्ने होइन, यसको त अब त्यस्तो भने पनि होइन होला।
तर नेपालका बाहुनहरूलाई ज्युसहरूप्रति राम्रो सिम्प्याथी रहेछ क्या है, ज्युस कम्युनिटीहरूप्रति। हुन त अमेरिकामा एन्टी ज्युस मुभमेन्टलाई चाहिँ तपाईँको हुने गरेको छ, एन्टी ज्युस मुभमेन्टमा लाग्नेहरूलाई अहिले ऊ इभन जर्ज सोरोस फेरि ज्युस हो होइन। अब जर्ज सोरोसले चाहिँ एन्टी ज्युस मुभमेन्टलाई फन्डिङ गर्यो भनेर फेरि तपाईँको उसले नै ट्रम्पले नै चाहिँ आरोप लगाइरहेछन् होइन। त्यहाँ तपाईँको एन्टी ज्युस मुभमेन्टहरूलाई अहिले तपाईँको भनौँ न युनिभर्सिटीहरूमा ब्यान गरिएको थाहा छ है, युनिभर्सिटीहरूमा ब्यान गरेको छ कि कुनै पनि तपाईँको एन्टी ज्युस एक्टिभिटीहरूमा इन्भल्भ हुन नपाउने कि। अब हाम्रो नेपालमा पनि एन्टी ज्युस एक्टिभिटीहरूलाई चाहिँ पुरै यसरी ढक्कन लाउने काम गरिरहेछ।
यस्तो हो। अब इजरायलसँग हाम्रो सम्बन्ध छ, दैत्य सम्बन्ध इजरायल छ त,
के सम्बन्ध छ? दैत्य सम्बन्ध?
छ
दैत्य सम्बन्ध कि
दैत्य सम्बन्ध छ त।
छ छ छ छ
ए
अनि नेपालीहरू गइरहेछन्, काम गरेर आइरहेछन् होइन।
भौतिकवादी नास्तिक भनिन्छ नि त यो जुइसहरूलाई,
अनि त्यहाँ घुम्न धेरै जस्तो।
के रे
भौतिकवादी नास्तिक भनेको नास्तिक, पूर्ण रूपमा नास्तिक हुन्छ जुइस भनेको, एकदमै भौतिकवादी यथार्थवादी।
भने के हो? जुइस नास्तिक हुन्छन्?
हजुर
जुइसहरूको भगवान् हुन्न र?
छैन नि त, उनीहरू त वास्तविकतावादी हो नि त, त्यही भएर त आविष्कार गरे विज्ञान अगाडि त्यो गरे।
कसले भने? कसले भने फेरि जुइसहरूको भगवान् हुन्छन् के अरे? हान्नु त ग्रकमा हान्नु त, मलाई जहाँसम्म लाग्छ मैले आजसम्म पढेको हिसाबले हो र, मैले आजसम्म पढेको हिसाबले त उनीहरू भगवान् मान्छन्।
मटेरियलिस्टिक हो नि उनीहरू, उनीहरूको त
ओल्ड टेस्टामेन्ट हेर्ने हो र हाम्रो हिन्दू धर्म हेर्ने हो भने त धेरै कुरा सेम छ।
त्यस्तो त तपाईँको जिसस क्राइस्टको जी नै अब जुइस भन्ने भइहाल्यो नि त।
त्यो त हो त, अनिखेरि भन्नै पर्दैन, त्यो त हो त। अनि कम्युनिटी
यहुदी धर्म तपाईँको त एकदमै तपाईँको परिमार्जित त
यो
यहुदी धर्ममा को भगवान् हुँदो रहेछ हेर्नु त?
होइन। यहुदी धर्म त जुइस आफैमा एउटा नाम भयो नि तपाईँको, यहुदीहरूकै गोत्र त भयो
होइन, भगवान् चाहिँ को मान्दो रहेछ त उनीहरूले? तपाईँले भने जस्तो मेटेरियलिस्टिक हो भने, भौतिकवादी हो भने त भगवान् नमान्नु पर्ने।
अब्राहमिक होइन, क्रिस्चियन नै भयो नि एक हिसाबले।
एब्राहामिक रिलिजन भनेको त तिनवटा रिलिजनलाई भनिन्छ होइन।
जेहोवा, जेहोवा, यहोवा अथवा जेहोवा, त्यही क्रिस्चियनहरू
जेलाई नै एच प्रोनाउन्स गर्छ कि तपाईँको हिब्रूहरूले जेलाई एच प्रोनाउन्स गर्छ हिब्रूहरूले होइन।
देब्रो।
अनि एच अनि जेलाई हिब्रूहरूले पनि उसले पनि होइन, जेलाई why pronounce गर्छ क्या एहोबा जेलाई हिब्रूहरूले होइन।
मैले भन्न खोजेको चाहिँ उनीहरू,
अनि स्पेनिसहरूले चाहिँ जेलाई एच प्रोनाउन्स गर्छ क्या। मैले भने बुझ्नु भएन होला क्या। जस्तो जिजसलाई इङ्ग्लिसमा जिजस भन्यो होइन, उनीहरूले यसु भन्छ किनभने त्यो why pronounce गर्छ होइन हिब्रूहरूले होइन।
मैले भन्न खोजेको तपाईँलाई के थियो भने,
अनि यता स्पेनिसहरूले चाहिँ हेसुस भन्छ क्या, त्यो चाहिँ एच प्रोनाउन्स गर्छ कि।
मैले भन्न खोजेको जसरी कुनै न कुनै हिसाबले हाम्रो संविधानमा मनुस्मृतिलाई पनि संविधान
नै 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 तपाईँले भनेको कुरा चाहिँ के हो भने तपाईँले जुन मेटेरियलिस्टिक हुन् उनीहरू भौतिकवादी हुन् भन्नुभएको थियो नि, उनीहरूले भगवान् चाहिँ मान्छन् जस्तो लाग्छ क्या मलाई।
अनि त्यो नितान्त अलिकति कस्तो भने नि यो विषय चाहिँ जस्तो नेपालको संविधान अथवा तपाईँले अरबको संविधान, यो खाडी मुलुकहरूको संविधान हेर्नु भने कतै न कतै त्यो रिलिजियनबाट प्रभावित भएर बनाएको भेटिन्छ, ट्रेसेसहरू सायदै भेटिन्छ होइन।
मान्ने।
कतै न कतै नभनौँ न, अहिले त्यहीँ पनि त तपाईँको त्यो के अरे सरिया कानुनहरू लागू भइरहेछ नि त कतिपय देशमा छैन र?
मनुस्मृति पनि हाम्रो
इभन अफगानिस्तानमा अस्तिसम्म
त्यो रिलिजियन एस्पेक्ट त्यसमा केही हुन्छ होइन। तर मैले भन्न खोजेको चाहिँ जुन यहुदीहरू बस्ने ठाउँ छ, जुइसहरू बस्ने ठाउँ, उनीहरूको संविधान अथवा उनीहरूको त्यो सरकारको नीति जति पनि चिजहरू हुन्छ त्यसमा चाहिँ धर्मको कुनै पनि एउटा भूमिका चाहिँ रहेको हुँदैन भन्न खोजेको कि। जस्तो संविधानमा केही उनीहरूको त्यो स्मेल आउँदैन रिलिजनवाला कुराहरू, एक्सपेरिमेन्टमा विश्वास गर्छन् भन्न खोजेको।
इन गड we trust भनेर उनीहरू भन्छन् होइन, गड ब्लेस अमेरिका भन्छन् सिधै।
उनीहरूको स्कुलिङ पनि त्यस्तै हुन्छ। वर्ल्डको सबैभन्दा तपाईँको अलिकति यो व्यवहारिक शिक्षा सायद जुइसहरूकै जस्तो लाग्छ मलाई।
अनि हाम्रो चाहिँ किन नभएको त? हाम्रो झन् त्यो त पुरानो धर्मशास्त्र
अनि हाम्रो कति व्यवहारिक छ हेर्नु त, आजै ऋषि पञ्चमी हेर्नुहोस् कति व्यवहारिक छ, नुहाउने, शुद्ध हुने, पवित्र हुने,
त्यही त। अनि महिनावारीको पाप पखाल्ने।
उनीहरूको अब तपाईँलाई भनौँ यो किन यस्तो भएको भने उनीहरूले हरेक
अनि पखाल्नु नराम्रो हो र। अनि यो जेसस क्राइस्टले के भन्छन्, हामी सबै पापी हुन् भन्छन्, त्यसलाई चाहिँ मान्ने
मैले त्यो कुरासँग जोडेकै छैन नि त।
पापी हुँ।
अनिखेरि
अनि हाम्रा महिलाहरूले चाहिँ पाप एक दिन चाहिँ व्रत लिएर राम्रो मिठो मांस खाएर नुहाएर शुद्ध सफा हुँदाखेरि चाहिँ नराम्रो भयो। अनि
नराम्रो भन्न
यही त समस्या
जेसस क्राइस्टले चाहिँ तिमीहरू जन्मिँदै पापी हौ,
एकछिन क्या, फेरि तपाईँ यस्तो हो क्या,
भयो,
हामी पाप लिएर आएका हौँ भन्दाखेरि चाहिँ तपाईँ कि हो हामी पापी हौँ भन्ने
डाइभर्सन, तपाईँ डाइभर्सन गरेर, तपाईँ यस्तो हो क्या, तपाईँ
कहाँको कुरालाई स्पिन गर्नुभयो,
स्वीकार गर्ने होइन होइन
विषयवस्तुलाई यति मजाले डाइभर्ट गर्नु भएको छ नि।
स्पिन भयो यो कुरा कहाँ कुन प्रसङ्ग छ,
बाउनहरूको एउटा सजिलो चाहिँ फेलोसीको आइडिया चाहिँ के रहेछ भने विषयवस्तुलाई यसरी डाइभर्ट गरिदिने कि होइन, यसरी डाइभर्ट गरिदिने कि मान्छेलाई
दिशान्तरण उल्झन
होइन होइन, उल्झने के हो,
उल्झनमा पारिदिने क्या। तर उल्झन चाहिँ के हो भने आजको दिनमा महिलाहरू जिम जान्छन्, पुरुष सरै कतिपयले त वेट पनि उठाउँछन् कि पुरुषले उठाउन
जान्छन्,
हो त।
नसक्ने।
हाम्रो एकजना हुनुहुन्छ,
महिलाहरू तपाईँको फुटबल खेलिरहेछन् अहिले, पुरुषले भन्दा राम्रो प्रगति गरिरहेछन्। महिलाहरूले तपाईँको क्रिकेट खेलिरहेछन्, पुरुषले भन्दा राम्रो प्रगति गरिरहेछन् होइन। धेरै गेमहरूमा इभन भलिबलमा अहिले राम्रो गरिरहेछन्, देखिरहनु भएको छ होइन। जिममा गएर आएपछि उनीहरू एभ्रिडे नुहाउँछन्।
नुहाउँछन्। यो सबैको लागि होइन नि त, सबै यो चाहिँ
अनि के भयो,
अनि त्यो महिनावारी त्यो के आज एक दिन नुहाएर चाहिँ उनीहरू शुद्ध भयो त अरू दिन चाहिँ शुद्ध हुँदैनन्।
सीमितको मात्रै होइन, होइन एक होइन, यो चाड हो के। अब यहाँ लभ चाहिँ तपाईँको भ्यालेन्टाइन डे हुन्छ, एक दिन मात्रै लभ गर्ने भन्नु होला, बुवाको अनुहार हेर्ने एक दिन हुन्छ होला, अनि एक दिन मात्रै लभ बुवाको अनुहार हेर्ने भन्ने हो भन्नु होला
त्यही भएर त हामी मान्दैनौँ त नि।
सरसफाइ गर्ने चिज बिर्सिनु हुँदैन भन्नको लागि स्थापना गरी यो
होइन, भन्ने एउटा सन्देश हो क्या।
यस्तो हो क्या
संस्थागत अथवा सन्देश,
अनि तपाईँको चाहिँ यो
आज त तर महिनावारीको पाप पखाल्ने भनेर चाहिँ के हो त भने के
स्वास्थ्य दिवस एक दिन मनाइन्छ होइन, अब तपाईँले के
त्यो भाष्य चाहिँ चेन्ज गरे भइहाल्यो नि।
हो, त्यो भाषा चाहिँ चेन्ज गर्नुपर्छ भन्नु खोजेको क्या।
भन्नु
पापको ठाउँमा सरसफाइ,
नुहाउनु, व्रत बस्नु, पूजाआजा गर्नुमा काहीँ खराबी छैन, काहीँ खराबी छैन।
बस्नु गर्नु
हामी यसो गरौँ न, पापलाई हटाएर फोहोर लेख्यौँ,
तर ती पुरुषले जहाँ लेखे नि, ती पुरुषले जहाँ लेखे कि महिनावारी हुँदा यस्तो हुन्छ अनि यो यस्तो हुन्थ्यो, अहिले चाहिँ उनीहरू के हुन्छ यो विदेशीको जालोमा पर्दैछन्, जबकि हाम्रो लाइफ एक्सपेक्टेन्सी हिजोको भन्दा आज बढिरहेछ।
बढाएको छ।
अनि उनीहरूले आज पनि त्यसलाई महिनावारीको पाप पखाल्ने दिनको रूपमा लिए भने चाहिँ त्यो चाहिँ गलत हुन्छ भन्न खोजेँ मैले।
होइन, यसलाई कलङ्कको रूपमा बुझेँ, कलङ्कको
तपाईँ त्यसलाई वितर्क चाहिँ के भन्छ नगर्नुहोस् न, के
फोहोरलाई
रूपमा लिनु
कुतर्क।
सफा गर्ने भनिदिउँ न पापको सट्टामा।
होइन। मैले मेरो आशय पनि यसलाई कलङ्क
फोहोर पनि त कसरी हुन्छ, जो आज एभ्रिडे नुहाउँछ अनि तपाईँ मात्रै चाहिँ सुग्घरी हुन्छ, छोरा मान्छे मात्रै सुग्घरी
त्यसो भए तपाईँ स्कुल कलेजमा नपढाउनु न सरसफाइ गर्नुपर्छ भनेर, सबै सफा हुन्छ अलरेडी।
नै पढाउने कुरा भएन, एक दिन मात्रै विशेष दिन भनेर भन्नुपर्छ त फोहोर सफा गर्ने भनेर।
होइन, त्यही छ त संसारभरि नै त्यही छ। स्वास्थ्य दिवस एक दिन होइन, एड्स रोकथाम दिवस एक दिन, मानसिक स्वास्थ्य दिवस एक दिन होइन, दाँत सफा के मुस्कान दिवस एक दिन, खुसी दिवस एक दिन, सधैँ एक दिन मात्रै खुसी हुने
अनि एक दिन भन्नुहोस् कि हरेक दिन भन्नुहोस् कि,
अनि
वातावरण
भन्नु होला कि
पाप पखाले दिन्छ एक दिन होइन, आज
सरसफाइ दिवस पनि होला सायद,
हो, सबै एक दिनै त छ त यहाँ संसारमा।
वातावरण सरसफाइ दिवस पनि छ जस्तो लाग्छ मलाई।
पाप पखाले दिन्छ एक दिन
अनि तपाईँको तिज भनेको खाने दिन नै हो वास्तवमा, तिज भनेको खाने दिन, अनि अरू 3 दिन चाहिँ म खाएको थिइनँ भन्नुहुन्छ होला होइन, अरू दिन पनि त खाएकै हो, तिज खानैकै लागि हो।
होइन नि, यो एक दिन मनाउनुपर्छ भन्ने विषयमा चाहिँ विवाद छैन, तर
अनि तपाईँको चाहिँ के अरे
होइन।
पाप भन्ने शब्दमा चाहिँ विवाद हुनसक्छ कि।
त्यो यस्तो क्या, त्यो यस्तो हो क्या, त्यो धर्ममा हिट गर्यो नि त, त्यो उनको त्यो धर्ममा उनको आस्थामा हिट गर्यो क्या। अनि त्यो आस्थामा हिट गरे पछाडि अब तपाईँले डिफेन्ड गर्नुपर्ने हुन्छ। जब आस्थामा हिट गर्छ नि त्यस पछाडि तपाईँले सबै ठाउँको तर्क ल्याएर एक ठाउँमा जोड्नुहुन्छ, यो दिवस किन, यो दिवस।
यो श्री पञ्चमी भन्ने
मेरो सोल एजेन्डा के भने जो व्यक्तिले लेखे यसलाई महिनावारीको पाप पखाल्ने दिन भनेर लेखे त्यो चाहिँ गलत हो भन्ने हो।
हो
मैले यो व्रत बस्ने, पूजा गर्ने, धर्म गर्नेको विरोध गरे होइन, अरूमा जेसुकै गर, तर उनले जुन कन्सेप्टले सोचे, जुन कन्सेप्टले चाहिँ ए महिनावारी हुँदाखेरि गरेका पापहरूले गर्दाखेरि चाहिँ अहिले क्यान्सर
गर्ने हो
त्यो समय, त्यो देश, त्यो परिस्थितिलाई पनि हेरौँ न सर।
बढिरहेछ, यो गरिरहेछ भन्ने छ नि, हिजो क्यान्सरको तपाईँको के भन्छ डायग्नोसिसै हुँदैन थियो कि, हामी कहाँ मेसिनै थिएन।
थिएन,
पेट सिटी स्क्यान त अहिले त एउटा छ काठमाडौँमा, त्यति बेला कतिवटा थियो होला। अलिक तथ्यमा हामी जाँदै जाँदैनौँ क्या, किनभने हामीलाई त जब आस्थामा हिट गर्छ नि अनि हामी तर्कले होइन कुतर्कले जित्न थाल्छौँ क्या।
जाँदैनौँ।
होइन,
मैले अघि तपाईँलाई भने एभरेज लाइफ एक्सपेक्टेन्सी हाम्रो हाई भएको छ नि त, मान्छे बाँचेर भएको हो नि त।
शिशु मृत्यु दर पनि अलिकति कम भएको छ, धेरै कुराहरू छन्।
होइन, ठिक छ, राम्रो छ होइन।
एकाध मान्छेहरू 116 वर्षसम्म, 116 वर्षको आमालाई मैले नुवाकोटमा गएर भेटेको छु, इन्टरभ्यू पनि लिएको छु।
हजुरको केटा मान्छेको औसत आयु 30 वर्ष रहेछ भन्नाले पुरा परिवारको 30 वर्ष है। जस्तो तपाईँकोमा 10 जना जन्मियो भने 10 जनाको आयु 100ले 1000 भयो भने 100मा 30% चाहिँ बाँच्थे अरे क्या भन्ने कुरा।
ल ठिकै छ होइन, मैले धर्मको मैले कुनै हालतमा पनि धर्मको विरोध गरेन कि, न म क्रिस्चियन हो न म ऊ हो, म त नास्तिक हो।
ठिक छ, अब यता गर्ने
मैले तपाईँलाई सुरुदेखि भनिरहेको छु, मलाई के भन्छ, न म भगवान्मा विश्वास गर्छु न भूतमा विश्वास गर्छु। साँच्ची भूतको कुरा गर्दाखेरि त भूत खोज्न पुरै केटाहरू युट्युबमा दौडिँदो रहेछ नि आजकल, लागिरहेको छ, टिकटकमा लाइभ गर्दै जङ्गल जङ्गल दौडिँदो रहेछन् होइन।
लागिरहेछ, ठिक छ।
सुटिङ गर्छन् कि सेतो लुगा लगाएर,
कि जेसुकै गरून्, तर यस्तो मलाई चाहिँ मेरो पर्सनल बिलिफमा चाहिँ न मलाई भूत हुन्छ भन्ने लाग्छ होइन, न मलाई कुनै आत्मा हुन्छ भन्ने लाग्छ। मेरो त्यो पर्सनल बिलिफ हो, त्यसलाई रङ साबित गर्नको लागि जसले सक्छ होइन त्यसलाई बरु म पुरस्कार दिउँला।
त्यो तपाईँले सक्नुहुन्छ नि, तपाईँले त आनन्द कुनै
किन यस्तो त्यो परिकल्पना के सर, परिकल्पना र के भन्छ त्यो आँखाले देख्ने कुरामा फरक हुन्छ कि।
पूर्वजन्म त थाहा, पूर्व
परिकल्पना गर्नु त जे पनि सक्यो नि।
होइन कुनै चिजले तपाईँ मानसिक रूपमा स्वस्थ हुनुभयो र राम्रो अनुभव गर्नुभयो त्यो अनुभवलाई त मान्न सकिन्छ।
म त यतिकै आनन्दित छु त। म त उहाँलाई मेरो भगवान् भने त गोपाल ढकाल हो।
हो,
जब मलाई मोरल डाउन हुन्छ, जब मेरो होइन एकदम मेरो के भन्छ एटिच्युड डाउन हुन्छ, म उहाँलाई भेटे पछाडि कुदेर आइहाल्छु।
कुदेर आउनु हुन्छ, कुदेर आइहाल्नुहुन्छ।
अनि भगवान् त मान्नु हुँदो रहेछ त्यसो भए।
मेरो भगवान् चाहिँ उहाँ हो।
अब जे भए पनि भगवान् त मान्नुभयो, कुनै एउटा यस्तो तत्त्व छ जुनले चाहिँ मलाई खुसी दिन्छ, आनन्द दिन्छ।
अनि पूर्वजन्म पनि मान्नुहुन्छ?
म अरू कुनै जन्म मान्दिनँ, कुनै पनि जन्म मान्दिनँ।
पूर्वजन्म पनि हुन्छ अरे, हुन्छ अरे।
अब त्यो प्रमाणित गर्नुपर्छ त्यो कुराहरू।
केपी बाले भने, केपी बालेको पूर्वजन्मको परिभाषा अर्कै छ। तपाईँको सन्तान नै के हुन्, पूर्वजन्म हुन् भन्ने हुन्छ कि।
ल ठिकै छ, यो धर्ममाथि डिबेट गर्नु हाम्रो खास चाहना थिएन।
ठिक छ, अब यतातिर नजाउँ
तपाईँले कहाँबाट कहाँबाट घुमाउनु भयो, मलाई पनि त्यो मान्छेको पोस्ट अलिक चित्त बुझाएको थिएन, मैले त्यही भएर
होइन, यसलाई स्टिगमा नराम्रो कुराको रूपमा चाहिँ नलिउँ होइन, त्यो उहाँले त्यसरी लिनु हुँदैन।
होइन स्टिगमा होइन, त्यसरी चाहिँ उहाँहरूले चाहिँ आजको दिनमा पनि नारीहरूप्रति गरिने व्यवहारमा चाहिँ त्यो अलिकति क्षुद्रता महसुस भयो क्या मलाई।
तिमीहरू क्षुद्र हौ, तिमीहरू नछुने हौ होइन, फोहोरी हौ, यस्तो हौ यस्तो भौ चाहिँ भन्नु नहुने होइन, त्यस्तो चाहिँ भन्नु हुँदैन। तर सरसफाइ, अनि विश्वमै सरसफाइ दिवस मनाइन्छ त।
कसले भन्नु त्यो?
अनि अब
होइन, मैले दिवस मनाउनु हुँदैन भने होइन कि सरसफाइ।
हाम्रो यो सरसफाइ दिवस भन्नुहोस् न, यसलाई नयाँ नाम राख्नुहोस् न, आज सरसफाइ दिवस हो, सधैँ हुन्छ, हामी गरौँ, हामी पनि गरौँ, सँगै नहौ
अनि पुरुषको चाहिँ सरसफाइ दिवस कहिले हुन्छ त? यस्तो फेरि कुतर्कले नजित्नुहोस् क्या सर।
होइन। अब फेरि तपाईँले महिला नामै महिला यसलाई नै खारेज गरौँ न त।
होइन कुनै हुनु पर्ने नि त होइन, यहाँ
हेर्नुहोस् त, महिला अनि पुरुष भनेको पुरुषार्थ, महिला भनेको महिला, हेर्नु नाम अनि यसलाई
त्यो यस्तो हो क्या, त्यो
यो संवेदनशील
यो चाहिँ
शब्द हो क्या, त्यो शब्द हो, हेर्नुहोस् होइन त्यो
चिजलाई नउठाउनु है, भोलि फेरि तपाईँलाई गाह्रो।
शब्द कसरी आयो त यो?
शब्द।
किन महिला भन्नु, सफा किन हुन सकेनन्?
अनि त्यही भएर त अहिले मान्छेहरू कति अहिले रिसाउँछन् नि त मान्छेले महिला भनेर,
त्यो महिलालाई महिलासँग नजोड्नु न, फरक चिज।
हो हो।
फरक चिज हो।
अनि पुरुष भनेपछि पुरुषार्थ, अब यो चाहिँ तपाईँको त्यसरी नै आइरहेछ त, शब्द नै त्यसरी बनिरहेछ।
ऊ बेला पो लड्न जाने उ गर्न जाने पुरुषहरू मात्रै हुन्थ्यो त, अहिले त छोरी मान्छेहरू लडेका छैनन्, आर्मीमा छैनन्, पुलिसमा छैनन्।
हो छन् त, छन्। अनि महिला चाहिँ कसरी छन् त? हिजो महिला थिएन, आज पनि महिला छन् त, शोभा छैनन् भन्नु पऱ्यो नि त।
हो त्यही कुरा भने हो क्या, बल्ल अलिअलि बुझ्दै अलिअलि घुमाएर आफैले बुझाउनु भयो क्या, अलिअलि घुमाएर आफूले
कस्तो कस्तो अनावश्यक। म आफ्नो आफ्नो तर्कलाई आफैले खारेज।
नाम अहिले सबैभन्दा पहिले नाम चेन्ज गरौँ, नाम चेन्ज गरौँ, नामै चेन्ज गरौँ न त,
अलिअलि घुमाएर तपाईँ आफैले बुझाउनु भयो नि, गरौँ न।
अब यहाँ के छ भने संस्कृतमा महिल भन्ने शब्द प्रयोग हुन्थ्यो, जसको अर्थ स्त्री, नारी, स्त्रीलिङ्गको व्यक्ति हो।
गरौँ।
महिल रहेछ, महिल होइन।
महिला
यसमा मह धातु छ जसको अर्थ हुन्छ ठुलो, महान र गौरवशाली। हेर्नु त महिमा महिलाको कति राम्रो रहेछ अर्थ। मह भनेको चाहिँ तपाईँको धातु छ जसको अर्थ हुन्छ ठुलो र महान। बुझ्नुभयो?
बुझेँ कि अब त्यो
यो फोहोरसँग र महिलासँग केही पनि कनेक्सन छैन महिलाको।
ल छोडिदिउँ यो कुरै छोडिदिउँ होइन,
महिला र फेरि महिला फरक है शब्द फेरि।
let me skip this topic.
हो, फिर्ता लिनुहुन्छ फेरि विवाद होला।
अनि ल ठिकै छ, छोडिदिउँ। अब अलिकति हाम्रो मनिषीलाई प्रश्न सोधौँ, अघि हामीले सुरुमा गरेको प्रश्न होइन।
हो
अब नेपाल सरकारले 6 दिन पछाडि चाहिँ नेपालमा सामाजिक सञ्जालहरू दर्ता हुन आएनन् भने बन्द गर्ने निर्णय गरेको छ हिजो। तपाईँलाई यो निर्णय कस्तो लाग्यो?
कुनै हिसाबले सही छ, अथेन्टिक त हुनु पऱ्यो नि त होइन, कुनै न कुनै हिसाबले सही छ।
केपी बाले आन गर्छन्।
लिपुलेकको मुद्दा भड्काउनको लागि पो यो त थाले हो कि जस्तो लाग्यो।
डाइभर्ट गराउने पहिलादेखिकै यो प्रपञ्च पहिलादेखिकै छ।
जहाँ गए पनि केपी चोर देश छोड भनेर नारा लाउँछ नि, त्यही भएर डराएर गरे हो कि,
ठुला ठुला यस्तै चिजहरू एमसिसीको बेला भयो, अरू अरू यस्ता यस्ता ठुलो काण्ड हुने बेलामा सानो काण्डमा डाइभर्ट गराउने चलन त पहिलादेखि नै छ।
चुनाव आउनु लाग्यो भएर गरे हो कि?
यो त
चुनाव आउन अझै धेरै समय बाँकी छ है।
एक तिर दो निशान पनि हुनसक्छ, यो हुनसक्छ
एक तिर दो निस
अब अनुमान त गर्न पाइयो, चुनाव आउन पनि धेरै बाँकी छ र जति नै कराए पनि नि, जति नै उरले पनि केपी बालाई चाहिँ जति नै चोर भने पनि, फटा भने पनि, जे भने पनि सोसियल मिडियामा लेखेका कुराले उहाँको केही पनि हटिँदैन है।
होइन। यो तपाईँको यो स्टन्ट हो, केपी ओलीको स्टन्ट हो यो।
होइन, त्यो डराएको हो जस्तो पनि लागेन मलाई।
डरा के भन्छ, हल्लिन्छ कि हल्लिँदैन त थाहा छँदैछ नि त। त्यही भएर त अहिले तपाईँको काङ्ग्रेस र एमालेकै मान्छेहरू भन्न थालिसके होइन।
त्यो फलानु फलानु
रवि लामिछानेलाई थुनेको कारणले गर्दाखेरि हाम्रो जनमत घट्यो भनेर त उनीहरूले भनेका कुरा आइरहेछन् नि त।
एउटा चिज चाहिँ त्यो केपी ओलीले पोस्टमा फलानु पुल बनायौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ लेख्दाखेरि त ब्राकेटमा यति ऋण लिएर बनाएको भन्दा किन लेख्दैन, यो चाहिँ अचम्म लाग्छ।
अलिअलि देख्नुभयो, अलिअलि हाम्रो देख्नुभयो।
होइन होइन, तपाईँ के हो
अहिले सामाजिक सञ्जालमा, अहिले सामाजिक सञ्जाल ब्यान गर्नुको मुख्य उद्देश्य भनेको यही हो क्या, किनभने हामीले एक्सपोज गर्न थाल्यौँ नि त।
ब्राकेटमा फलानु देशको ऋण, ब्राकेटमा होइन एडिबीको ऋण। अहिले के भन्छ, मैले सुरुङ मार्ग, अनि म चाहिँ के भन्छु, जाइकाको ऋण मात्रै सम्झिन्छु।
हो त, नागरिकले तिर्नुपर्छ होला, उनीहरूले छोड्दैनन्।
म त जाइकाको ऋण सम्झिन्छु, कहाँ छोड्छन्?
सीता लिए भने सीता लिन सकेन भने घुमाएर पनि लिन्छन्।
अनि
ESTMC जस्तै आउनलाई हेप्ने बाटो पाउँछन् ऋण दिएको कारणले।
लिएन त्यो हम्बनटाटा पोर्ट लिएन,
त्यही त।
लिएन त्यो दुईवटा एयरपोर्ट हामीले बनायौँ, दुईवटा एयरपोर्ट भन्छ नि, कुन कुनको ऋण थाहा
तपाईँसँग ऋण खाए तिर्ने सामर्थ्य भएन तपाईँको अगाडि मैले यसरी बाटोमा देख्दा शिर निहुराएर पनि हिँड्नुपर्ने हुनसक्छ
होइन, यो यस्तो अहिले त यो जमाना नै होइन जमाना नै ऋणको छ क्या।
देख्नुभयो? यो कुराले कति इम्प्याक्ट पारेको रहेछ देख्नुभयो?
यो हामीलाई थाहा नपाएर हो।
जमाना।
विदेशतिर चाहिँ के हुन्छ नि, तपाईँको घर ऋणमा हुन्छ, गाडी ऋण हुन्छ, मोबाइल ऋणमा हुन्छ, घडी ऋणमा हुन्छ, सबै ऋणमा हुन्छ के
फेरि यस्तो हो क्या सर, कुतर्कले
तर तपाईँले ल्याएको ऋण देखाएर छिमेकीलाई ठग्न त पाइँदैन नि त फेरि,
होइन।
नजित्नुहोस् न सर,
ऋण
हो कि सर?
यो चाहिँ कुतर्क हो क्या।
व्यक्तिको जीवन नै ऋणले चलेको हुन्छ।
सुन्नुहोस् न,
कति अमेरिकाको ऋण कति होला,
त्यो ऋण ल्याएर छिमेकीलाई चाहिँ नि तपाईँले झुक्याउन मिल्दैन नि त,
यस्तो हो क्या,
अमेरिकाको ऋण
ढाक्न मिलेन।
सुन्नु न, तपाईँको कमाइ कति छ, तपाईँको कमाइ कति छ भन्नुहोस् त, मासिक कमाइ तपाईँले एउटा अङ्क भन्नुहोस् त, एउटा अङ्क भन्नुहोस् न।
कति होला भन्नुहोस् त। एक अङ्क एक भन्नु न।
ल तपाईँको 1000 रुपियाँ तपाईँको कमाइ छ, तर तपाईँले महिनाको 3000 रुपियाँ खर्च गर्नुहुन्छ अनि 2000 चाहिँ ऋण गरेर चाहिँ तपाईँले टार्नुहुन्छ, त्यो सही हो?
त्यो राम्रो होइन, त्यो राम्रो बानी होइन।
अब मैले अघि पनि भने, हामीले गाडी किन्छौँ नि सर, 30 लाखको गाडी किन्दाखेरि हामीले 10 लाख त त्यो सरकारलाई, 10 होइन 20 लाख त सरकारलाई ट्याक्स तिरेका छौँ त्यसमा। 30 लाखको गाडी यदि हामी किन्छौँ भने त्यसको एक्चुअल मूल्य 10 लाख मात्रै हो पेट्रोल गाडीमा, किनभने त्यो बाँकीको जुन 20 लाख छ त्यो त सरकारलाई कर हो।
यदि कर तिर्दा देश धनी हुन्छ भने म तिर्न तयार छु
नै नै नै, कर तिरेर 10 देश धनी हुने कुरा होइन क्या। त्यो गाडी एकछिन सुन, मेरो कुरा सुन्नु न, एकछिन सुन्नु न, यता हेरेर सुन्नु, तपाईँ कहाँ, तपाईँ तलतिर जानुभयो भने त तपाईँको अनुहार नहेरिकन त चित्तै बुझ्दैन क्या।
एकदम मजाले सुनिरहेको होइन, मजाले सुनिरहेको छु, होइन, काम छैन।
सुन्नु, तपाईँलाई सुनाउने नै तपाईँलाई हो क्या, अरूलाई सुनाए त कामै छैन। सुन्नुहोस् त, गाडी किन्दाखेरि हामीले बाटोको के भन्छ यो रोड होइन रोड बनाउनको लागि रोड डेभलपमेन्ट ट्याक्स भन्ने हुन्छ क्या, RDT, त्यो तिरेको हुन्छ क्या 5 देखि 10%।
कर। त्यो
पेट्रोल ल्याउँदाखेरि खाल्डाखुल्डी पुर्ने जुन कर हुन्छ नि त्यो लिन्छ।
त्यो बिजुलीलाई पनि तिर्नुपर्छ क्या।
अनि प्रत्येक वर्ष हामीले रोड ट्याक्स पनि तिर्छौँ।
हाइड्रो पावरलाई पनि कति जान्छ क्या?
हाइड्रो पावरलाई 10 रुपियाँ जान्छ पेट्रोलबाट। त्यो हाइड्रो पावरमा कति गयो अहिलेसम्म हामीलाई थाहा छ त?
छैन रेकर्ड।
प्रति लिटर 10 रुपियाँ तिरिरहेको छौँ, तर कति गयो हामीलाई थाहा छैन क्या। अनि हामीले उनीहरूले रोड बनाउँछु भनेर हामीले पैसा दिएको दिएछौँ, बाइक किन्दा पनि गाडी किन्दा पनि जे गर्दाखेरि पनि रिन्यू गर्दाखेरि पनि दिएको दिएछौँ। अनि उनीहरू चाहिँ त्यो पैसाले रोड नबनाएर ऋण ल्याएर बनाउँछन् भने तपाईँले भने जस्तो तपाईँको कमाइ चाहिँ 1000 छ, तपाईँले 1000 चाहिँ सबै खानुहुन्छ, अनि 2000 चाहिँ फेरि ऋण खोजेर मासु खानुहुन्छ।
पारदर्शिता भएन, पारदर्शिता भएन।
हो,
यो त समस्या हो, रोग, यो समस्या हो।
यो समस्या होइन हो, यही कुरा हामीले बुझाउन खोजेको। अनि सरकार तर्स्या हो क्या,
अब उहाँले फेरि कता
अब यसको लागि त धेरै कुरामा चेन्ज, आकाश पताल सबै चाहिँ फर्मेट चाहिँ चेन्ज गर्नु छ।
गर्नु पऱ्यो नि त, चेन्ज गर्नु परेन। मेरो कमाइ छैन भने मैले त कस्ट त कटिङ गर्नु पर्दैन।
किनभने हो,
मैले सुरुदेखि त्यही भनेको, तिम्रो कमाइ छैन भने कमाइ कसरी हुन्छ त्यसमा फोकस गर्नु पर्यो, कस्ट कटिङ कसरी हुन्छ त्यसमा फोकस गर्नु पर्यो। ट्रम्पले के गरेको छ? कस्ट कटिङ होइन, ट्रम्पले सुरुवाती दिनदेखि गरेको के भन्दाखेरि कस्ट कटिङ होइन त।
अब त्यसको लागि त हो,
अब चाहिँ
ट्रम्पको एउटै एजेन्डा भनेको
त्यसको लागि के के गर्नुपर्छ थाहा छ? आर्मीलाई घटाउनु पर्छ, पुलिसलाई घटाउनु पर्छ, शिक्षकलाई घटाउनु पर्ला, होइन?
घटाएर कहाँ हुन्छ तपाईँ त्यो ऋण हटाइदिनु, सायद
यो गर्नु पर्यो, कर्मचारी कम गर्नु पर्यो, तपाईँको यो वृद्ध भत्ता सत्ता पनि कम गर्नु पर्यो।
कस्ट कटिङ त गर्नु पर्यो नि सर, कहाँ गर्ने गरौँ न। अनि बेफाकमा 2 खर्ब रुपियाँ, यो सामाजिक सुरक्षा भत्ता भने बेफाकमा 2 खर्ब रुपियाँ चाहिँ बाँडिरहेछ।
हो, तपाईँको यो चाहिँ स्वास्थ्य बिमाको पनि के
5 तले घर भएकालाई महिनाको 4000 रुपियाँ चाहिँ भत्ता बाँडिरहेछ।
जुन तपाईँलाई लेखो जुन खर्च दिन्छ क्यान्सर स्यान्सर लाग्दा यो पनि हटाउनु पर्यो, वृद्ध वृद्धलाई दिनु भएन, यो राउटी साउटीहरूलाई दिनु भएन, होइन? सांसदहरू चाहिँ त सङ्ख्या घटाउनु पर्यो,
आरक्षणको नाममा दिनै भएन।
हो त्यही त, हामी अनि मितव्ययी हुनु पऱ्यो नि त, अनि ऋणै गरेर मात्रै खाइरह्यो नि त,
सबै कुरा चाहिँ के गर्नु पर्यो, 50% 50, अनि त सङ्घीयता खारेज गर्नु पर्यो, होइन?
कहाँ गर्ने गर्नु पऱ्यो नि त।
यो राष्ट्र पूर्व राष्ट्र त प्रमुखहरूलाई दिने सेवा सुविधाहरू चाहिँ घटाउनु पर्यो।
अनि उनीहरू चाहिँ गाडी चढाचढी गर्ने, सुन्नु न, हामी चाहिँ के गर्छौँ भने तिमी रोड बनाऊ है भने रोड ट्याक्स तिर्छौँ होइन, रोड डेभलपमेन्ट ट्याक्स तिर्छौँ, रोड ट्याक्स तिर्छौँ र रोडको चाहिँ तपाईँ खाल्डाखुल्डी पुर्ने ट्याक्स पनि तिर्छौँ, तिमी रोड बनाऊ भनेर। उनीहरू चाहिँ त्यो पैसाले के गर्छन् भने 6 करोडको गाडी चढ्छन् क्या। उनीहरूसँग 6 करोडको गाडी चढ्न चाहिँ तपाईँले भने जस्तो सामाजिक सुरक्षा भत्ता नि कटौती गर्नु पर्दैन।
गाडी मात्रै होइन, तलब भत्ता पनि त्यही खान्छन्, तलब भत्ता पनि खान्छन्।
एकछिन सुन्नुहोस् है मेरो कुरा। उनीहरूले चाहिँ 6 करोडको गाडी नि चढ्न पुग्ने, 25-30 जना मन्त्री प्रदेश अनुसार पनि राख्न पाउने होइन, उनीहरूको चाहिँ पिए, अझ मेयरको पनि तपाईँको पिए राख्न पाउने, सबै राख्न पाउने, सबै गर्न पाउने, लुटतन्त्र मचाउन पाउने, अनि रोड चाहिँ बनाउन नपर्ने क्या।
एकदमै।
त्यसको लागि चाहिँ विदेशीसँग ऋणै लिनुपर्ने।
अब तपाईँलाई त
अब चाहिँ के प्रविधिको विकास गर्नु पऱ्यो भने एउटा मोबाइल एप्लिकेसन टक्क त्यो लोकेसन र फोटो खिच्ने बित्तिकै यसमा कति रुपियाँ लाग्यो, यो कहाँबाट आयो पैसा र यो
त्यो गऱ्यो भने त समात्छन् यिनीहरूले हामीलाई।
अब
त्यो एप्लिकेसन
अहिले त सामाजिक सञ्जाल बन्द गरौँ भन्न थालिसक्यो,
अहिलेको सिस्टम कस्तो छ म तपाईँलाई उदाहरणबाट दिन्छु, ठ्याक्कै बुझ्नुहुन्छ।
अब उहाँले फेरि यसमा सहमति पक्कै जनाउनु होला, फेरि बालाघाटा छ।
जनाउँछु होइन, बाको मलाई किन चिन्ता छ र?
बालाई घाटा छैन।
अहिलेको सिस्टम कस्तो छ भने एउटा घरमा एउटा बाउ छ, एकदमै जड्या छ होइन, अनि उसले के गर्छ भन्दाखेरि बेलुका बेलुका भट्टीमा गएर जाँड खान्छ, मासु खान्छ, सिकुटी खान्छ, सबै भएको पैसा सिद्ध्याउँछ। यता छोरालाई फी तिर्ने पैसा हुँदैन, कलम तिर्ने पैसा हुँदैन, घरमा चामल हुँदैन, नुन तेल हुँदैन, तर उसले चाहिँ के गरिदिन्छ, भट्टीमा गएर सिद्ध्याइदिन्छ। ठ्याक्कै अहिलेको सिस्टम चाहिँ के छ त्यही छ।
त्यही छ, त्यसलाई त रियाबमा राखेर, त्यसलाई रियाबमा राखेर काम गरिहाल्नु पऱ्यो नि त।
हो, त्यो गरेन भने त्यही भएर त राख्नु पर्यो।
त्यही भएर त भने रियाबमा राख्नु पर्यो।
आमूल परिवर्तन, आमूल
त्यसलाई भनेर
कस्ट
परिवर्तन,
कसलाई कसलाई भन्न खोज्नु हो तपाईँले?
त्यही त, आमूल परिवर्तन चाहिँ कस्ट कटिङमा चाहिँ हामीले कहाँ कहाँ गर्न सक्छौँ?
आमूल परिवर्तन आवश्यक छ।
तपाईँ आर्मी र सेना मात्रै देख्नुहुन्छ, म त अन्य कतिपय ठाउँमा लुप होल देख्छु,
सबै सबै धेरै ठाउँमा छ, धेरै ठाउँमा छ, धेरै धेरै ठाउँमा छ,
पहिलो कुरा त करप्सनै हट्नु पऱ्यो नि त।
करप्सनै हट्नु पर्यो।
करप्सन छ होइन, अनावश्यक जनशक्ति होला।
देख्नु भएन, त्यही 30 अर्बमा लाग्ने ठेक्का भनेको कोटेश्वरको, मलाई 5 अर्ब देऊ, तिमीहरूलाई 25 करोड चन्दा पनि दिन्छु भन्नुभएको छ एकजनाले, व्यवसायीले। मलाई 5 अर्बमा ठेक्का देऊ, तर 5 करोड चाहिँ के 25 करोड चाहिँ तिमीहरूलाई चुनावी चन्दा पनि दिन्छु भन्नुभएको छ। अनि 17 करोडमा बनाउने भनेको त्यो गोर्खाको त्यो माथिबाटको पुल, अग्लो पुल, त्यो डबल पुग्यो, त्यसको डबल पुग्यो, थाहा छ छैन?
सस्तोमा बन्छ त्यो। हो हो
आधा अर्ब रुपियाँ त्यो।
हो।
अनि कसरी बढ्छ?
अब बिचरा
यो सुरुङ मार्ग छ नि, अहिले नाक फुलाउँछ नि, सुरुङ मार्ग गयो, ओहो देश त विकास भएछ भने कसले अस्ति भिडियो हालेको, कसले उ गर्दै कमेन्ट गर्दै थियो कि त्यो 5 अर्बमा सुरु गर्ने, 6 अर्बमा सुरु गर्ने भनेको अहिले कति पुग्यो थाहा छ? हामीलाई पनि थाहा छैन कति पुग्यो। अब अन्तिममा जापानले जति भन्छ त्यति पुग्ने हो,
त्यति नै हुन्छ।
भन्छ
26 पुग्यो भनेको छन् होइन, अन्तिममा जापानले जति भन्यो 30 भने 30, 35 भने 35 हो, हामीलाई थाहा छैन।
जापानलाई
जाइकाले जति भन्यो त्यति हो।
अब त्यही रहेछ क्या त्यो हाम्रो अहिलेको चर्चामा आएको एम्बुस नम्बर छ नि, त्यो एम्बुस नम्बरको पनि कुरो त्यही रहेछ।
के हो एम्बुस भनेर फेरि के हो सर एम्बुस भने?
त्यो पड्काउने नम्बर होइन, जनतालाई पड्काउने नम्बर, त्यसको काण्ड त्यही रहेछ। तपाईँको कति 90 कति
उहाँकै मान्छेले ल्याएको होइन र त्यो एम्बस नम्बर अनिवार्य गर्ने सिस्टम
न कति 25 लाखलाई गर्ने भनेर ठेक्का लिएको रहेछ, अनि 5 वर्षभित्र भने रहेछ। 5 भित्रभित्र जडान गरे पनि नगरे पनि 90% चाहिँ हामीलाई चाहिन्छ भनेर सम्झौता गरेर रहेछ। अनि अहिले जम्मा जम्मै 90,000ले मात्रै जोडेछन्, पैसा उठेन।
अनि त्यो 90% त उनीहरूलाई पनि जान्छ नि त कमिसन।
हो, कमिसन जाला, अनि अब तिर्नु पर्यो राज्यलाई, त्यो मान्छेलाई, कम्पनीलाई।
होइन मनिषजी, एउटा कुरा मलाई बताइदिनु न, जस्तो हामीले कर उनीहरूले भनेको जति तिर्छौँ होइन, कुनै पनि कर सरकारले भनेकोमा म तिर्दिनँ भन्न पाइन्छ? न प्रोपर्टी ट्याक्स, न रोड ट्याक्स होइन, न तपाईँको भनौँ न भन्सार, न अन्तशुल्क, न भ्याट होइन, न इन्कम ट्याक्स, हामीले कुनै पनि ट्याक्स चाहिँ सरकारले तिर भनेको कुरा म तिर्दिनँ भन्न पाइन्छ त?
पाइन्छ।
कालान्तरमा होइन विथ फाइन हामीले तिर्नै पर्छ नि, तिर्नै पर्छ नि।
तिर्नै पर्छ।
कर नामै कर भनेको कर लागेरै भए पनि तिर्नुपर्छ। सरकारलाई चाहिँ तिमी यो कर बापत रोड बनाऊ भनेर दिएको पैसाले रोड बनाउनु पर्ने होइन त,
बनाउनु पर्ने हो, बनाएन नि त अब हो त, अनि पक्का हो।
बनाउनु पर्ने हो नि त। अनि तिमी बुढी गण्डकी बनाउनको लागि भने पैसा,
जसरी उनीहरूले हामीलाई जरिवाना तिरेको छन् त्यसरी नै हामीले उनीहरूलाई कारवाही गर्न पाउँछौँ, पाउनुपर्छ।
अनि त्यो त्यसो भए अनि उनीहरू नबनाउने, उनीहरूले खाल्डाखुल्ली नपुर्ने हो भने त्यो पेट्रोलमा हामीले किन एक्स्ट्रा पैसा तिरिरहने? म बाँचुन्जेल मैले त्यो खाल्डाखुल्ली पुरेको के भन्छ सडकै देख्न पाउँदिनँ भने मैले किन त्यो कर तिर्ने त? त्यसमा एक्स्ट्रा किन तिर्ने?
होइन, हामीले कर तिर्ने तर सरकारलाई चाहिँ सजाय दिन सक्नु पऱ्यो।
अनि बुढी गण्डकी उनीहरूले बनाउँदैन भने बुढी गण्डकीमा एक्स्ट्रा 10 रुपियाँ किन तिर्ने? त्यो एक्स्ट्रा 10 रुपियाँले त म अर्को के भन्छ मेरो बच्चालाई थोरै दुध ल्याएर खुवाउँछु नि बरु। मैले भने बुझ्नुभयो?
बुझिरहेको छु।
त्यसमा मलाई अब्लिगेसन किन त भने क्या?
अब सरकारलाई त तिर्नै पऱ्यो नि, तिर्ने चिज त अब सरकारले गर्दैन त सरकारलाई कारवाही गर्नु पऱ्यो।
अनि सरकारलाई गर भने काम चाहिँ सरकारले गर्नु नपर्ने त।
अब संयन्त्र नै तपाईँको करबाट चल्ने यो संरचना नै त्यस्तै छ,
अनि सरकारलाई पनि त रोड बनाऊ भनेर दिएको हो नि त, हामीले
सरकारलाई कारवाही गरौँ नि त हामीले,
गर्नु पऱ्यो नि त। अनि हो, यही कुरा बुझ्दैछन् क्या जनताले, अनि सामाजिक सञ्जाल बन्द गराउनु खोज्या हो।
पऱ्यो यो त पक्का कुरा हो, यो चाहिँ पक्का हो।
होइन होइन, अब यो
सरकारले तिमी नागरिकता बोक भन्यो, हामीले नागरिकता बोक्यौँ। तिमी पासपोर्ट बोक भन्यौ, हामीले पासपोर्ट बोक्यौँ। तिमीले प्यान कार्ड बोक भन्यौ, हामीले प्यान कार्ड बोक्यौँ। तिमीले भोटर्स आइडी बोक भन्यौ, हामीले बोक्यौँ।
हो।
तिमीले स्मार्ट लाइसेन्स बोक भन्यो, बोक्यो। अब राष्ट्रिय परिचय पत्र भन्यो, त्यो पनि हामी बोक्न के भन्छ उ छ, अनिवार्य गर्दा छ नि, बोक्नै पऱ्यो नि त। अब इम्बोस नम्बर प्लेट भन्यो, त्यो पनि हामी बोक्न तयार छौँ। अनि राज्यलाई गर भन्ने काम चाहिँ राज्यले चाहिँ कहिले नगर्ने त? This is द प्रश्न क्या, यो चाहिँ क्वेसन हो क्या।
राज्यलाई कारवाही गर्नु सडकमा आउनुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो हरेक चिजहरू त गर्नु पऱ्यो नि। तर कर तिर्दा कर ठाउँमा पुग्दैन भन्दैमा कर नतिर्ने भन्ने चिज चाहिँ
हो, अब युवाहरूले यो सोच्नु पऱ्यो नि त, ठाउँमा हुँदैन होइन, जे गर्न जुन प्रयोजनको लागि तिरेको कर छ त्यो त गर्नु पऱ्यो नि त। अनि सडक बनाउँछु भनेर कर तिर्ने, त्यो लगेर चाहिँ तलब दिने, उनीहरू 6-6 करोडको गाडी चढ्ने, अनि विदेशीसँग ऋण ल्याएर चाहिँ बाटो बनाउने त, यो मिलेन नि त भन्न खोजेँ क्या।
मासु खाने यो त भएन, मिलेन मिलेन त आवाज उठ्ला नि त।
This is wrong.
एक दिन त रावणको त त्यत्रो राज्य जल्यो भनेपछि एक दिन त दिन होला पक्कै पनि।
अब त्यस्तो तपाईँलाई त्यो लाग्छ राज्यले त्यो गरेर चाहिँ त्यो निरङ्कुशता लाद्यो भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी यो बारेमा किन चाहिँ बोल्दैन त? होइन, यो बन्द गर्न मिल्दैन भनेर चाहिँ किन चाहिँ भन्दैन?
के भन्दा भन्न
के बन्द गर्न मिल्दैन?
तपाईँलाई लाग्यो राज्यले जनताको मुख थुन्नको लागि चाहिँ सोसियल मिडिया बन्द गर्न लागेको भन्ने तपाईँको भनाइ हो भने
अनि रासोपाले नै
त्यो त बोल्दैछ त,
यहाँका
गर्नुपर्छ भन्ने,
रासोपालै गर्दै ठ्याक्कै रासोपाले लिइरहेको क्या।
होइन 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 अनि
उहाँहरूको बाहरूको र उहाँहरूको एउटै एजेन्डा के छ भने जसरी होस् रवि लामिछानेलाई सिद्ध्याउने, जसरी होस् रासोपालाई सिद्ध्याउने।
होइन होइन अरूले किन बोल्दैनन् भन्ने कुरो हो के?
स्वतन्त्र सबैलाई सिद्ध्याउने।
होइन, अब बोल्दैछ नि त, हिजो भर्खर निर्णय भएको छ, आज बोल्ला नि त,
त्यो पुराना
अस्ति क्यार त्यो
फ्याल्न आएका मान्छे
अहिले फेरि सुरु भइसक्यो
हर्क साम्पाङले लिम्पियाधुराको के विषय लिएर झन्डा लिएर हिँडेको त्यो देखिरहेको थिएँ फेसबुकमा,
अब
हो त।
कसैले बोलेन भनेर।
यहाँ चाहिँ 190 सिट ल्याउँछु भन्ने दलले बोल्नु पर्दैन।
अनि खोइ बोल्ला नि त,
वामदेवले त अझ भन्दै थिए 2/3 ल्याउँछौँ हामी भन्दै थिए, अनि यतिरो बोल्नु परेन।
अनि केपी ओली स्वयंले चाहिँ बोल्न सक्दैन त भनेको, केपी ओलीको व्यक्तिले चाहिँ
होइन, केपी ओलीले सरकारले त ल निरङ्कुशता लाद्यो अरे, बोल्न दिएन अरे, जनताको मुख थुन्यो अरे, होइन? अनि अरूले चाहिँ के हेर्ने?
बोल्दैछ नि त। हिजो भर्खर डिसिजन भयो, आज अब उनीहरू हेर्दै होला नि के गर्न लागेको हो सरकारले।
बोल्नु पर्यो। त्यही त, गरौँ न, चाँडो गरौँ न।
अनि तातै खाऊ जल्दी मरौ त हुँदैन नि त सर।
होइन
जसरी होस् कहाँबाट भन्दा राप्रपा रासोपालाई घोच्ने हो क्या।
कहाँ
होइन, घोच्ने होइन,
उहाँ राप्रपालाई पनि भनेको छैन क्या फेरि,
हेर्नु त्यो कस्तो
होइन, राप्रपा पनि बोल्नु पर्यो।
राजा ल्याउँछु राम राज्य ल्याउँछु भन्नेलाई पनि फेरि भन्दैनन् क्या, रासोपालाई भन्ने हो क्या, किनभने सिद्ध्याउनु छ रासोपालाई।
हो, राप्रपा होइन होइन,
रासोपासँग चाहिँ किन यस्तो खेदो खोलेको, यो चाहिँ अचम्म लाग्छ।
त्यो बिचरा त्यो फेरि एउटा छ अर्को ऐन महर भन्ने केन्द्रीय सदस्य पक्राउ पऱ्यो हिजो, उसले त बयान दिएर हाजिरी जमानीमा छुट्यो अरे
उनको त काण्ड पहिलेदेखि नै।
अनि
के पहिलादेखि।
अब त्यो फेरि साइबर रहेछ नि त, साइबर रहेछ
रविको विरोधी चाहिँ उहाँ कसरी हुनुभयो?
अनि त्यो अरनीको पाँडे भन्ने त्यो अर्को फेरि के भन्छ केन्द्रीय सदस्य पक्राउ परे, उनी चाहिँ हिरासतमा।
परे। ऐनमरको पनि साइबर रहेछ, एउटै हो, एउटै हो।
कुरो एउटै हो नि, कुरो त एउटै हो नि त, सामाजिक सञ्जालमा लेखेकै हो, त्यही हो नि त कुरो।
ऊ आफै उपस्थित भयो, उनले घरबाट लग्यो उनलाई,
अनि उनी चाहिँ के उपस्थित भएका होइन त? अस्ति उनले पनि बयान दिएर आएको के भन्दै थिए।
थिएन घरबाटै लग्यो हो, सुतिराखेको के थियो अरे भन्ने हो। ऊ चाहिँ आफै गरेर चाहिँ के गरौँ।
त्यही हो, सत्ता भने सत्ता रहेछ कि सर। मैले भन्न बिचरा रवि लामिछाने पक्राउ, अब त्यो ज्ञानबहादुर बमजन दरौडीमा रिहा, रवि लामिछाने चुनावमा त्यही जीबी राईकै जेठान चाहिँ पक्राउ परिसक्यो, त्यसलाई समातेर दुई कोर्रा हान्ने हो भने त त्यो मान्छेले बक्छ होला जीबी राई कहाँ छ भनेर।
त्यो राई साईलाई कता के ओली सोली ककली नै बेपत्ता बनाए जस्तो लाग्छ,
होइन, उसलाई थाहा छ, सबैलाई थाहा छ जीबी राई कहाँ छ भनेर, राज्यलाई थाहा छ, बक्नै पर्दैन। मलेसियामा छन् होइन, बक्नै पर्दैन नि
राज्यले बगाएको होला नि।
त्यही भएर जनताले बुझे क्या, यो जनताले बुझे भन्ने कुरा यिनीहरूको मनमा पऱ्यो नि।
ठाउँ पनि
अब केही छैन हामीसँग उपाय, अब सामाजिक सञ्जाल बन्द गर।
अब पहिला पनि त त्यो कम्बोडियाको केसमा त्यही आएको थियो त, यो सामाजिक सञ्जालमा रजिस्टर गर्नुपर्ने के के भनेर।
त्यो बेला पनि होइन,
त्यो बेला ठ्याक्क जब जब केपी ओलीको यस्तो यो एउटा नराम्रो डिसिजन आउँछ तब तब सामाजिक सञ्जालको विषय अगाडि आउँछ, पक्का हो यो चाहिँ, ग्यारेन्टी लेखेर राख्नु।
या त यो डिस्ट्र्याक्ट गर्नको लागि हो, या त डिस्ट्र्याक्ट गर्नको लागि हो होइन, या त मोटिभले यिनीहरूले बन्द गरेर चाहिँ
दुइटै हो, ए दुई दुईटा
होइन।
जनमत जोगाउनेमा
दुइटै हो,
होइन,
लागेका हुन्।
दुइटै हो।
अहिले त्यस्तो परिस्थिति पनि छैन क्या, सरकारै ढल्नुपर्ने, पुरै सडकमा जनता उत्रेका होइन, तपाईँको के अरे कर्फ्यू लगाउनु पर्ने त्यस्तो केही अवस्था छैन। डिस्ट्र्याक्ट गर्नको लागि पनि, मुख थोर्नको लागि पनि अनुमान त गर्न पाइयो, तर देश एकदमै राम्रोसँग चलिरहेछ है, एकदमै राम्रोसँग स्मुथली होइन।
जनमत त सकिएछ नि त, जनमत त सकिएछ नि त बिचरा।
तपाईँले यो पेरिफेरीमा देखेर राम्रोसँग चलेको देख्नु भएको छ, तपाईँको पेरिफेरीमै राम्ररी चलेको देख्नुभयो।
जन
आफ्नै गाउँमा जाँदा पनि के भन्छ चोर देश छोड भन्छन्, विदेशमा पनि त्यही लाउँछन्, रेलमा पनि त्यही लाउँछन्, जेलमा पनि त्यही नारा लाउँछन्। अनि मान्छे त
अब उहाँले भन्नुभयो नि त कस्तो राम्रोसँग चलिरहेको छ, केही भएको छैन
होइन, ठिक छ,
राम्रो छ, ठिक छ,
एकदमै।
सरकार ठिक छ, त्यत्रो सङ्कट आएको छैन र
सबैले खान पाएका छन् होइन।
कतै उहाँलाई पनि अलिकति केही जस्तो लाग्छ।
सरकारलाई होइन, त्यही भएर डाइभर्टै गर्नुपर्ने अवस्था पनि होइन यो।
त्यही त। अब अहिले लिपुलेकबारे बोल्नुपर्ने होइन, नेकपा एमाले होइन प्रेस नोट जारी गरेर त्यो हाम्रो भूभाग हो, भारतीय विस्तारवाद मुर्दाबाद भन्नुपर्ने होइन होइन।
सर्वे चल्यो भनिदियो होइन,
यो त
तर कुर्सी चिप्लिँदैन नि त फेरि, त्यसले चिप्लिँदैन,
काङ्ग्रेसले पनि लेख्नुपर्ने हो।
अनि खै त हिम्मत सर, देश चलाउने, सरकारमा बस्ने,
कुर्सी चिप्लिन्छ नि कहाँ तपाईँ यार यस्तो कुराहरू।
काङ्ग्रेस यो त ती तपाईँको फेरि सरकारले लेख्ने भने दुइटै दलले, सबै दलले लेख्नु पर्छ, केपी
के
यिनीहरू त नेतै होइनन्,
ओलीले मात्रै लेख्नु
सोचेर चाहिँ संयुक्त निकाल्ने हो र?
दलाल हुन्
होइन, तपाईँ
तिम्रो पार्टी कतिको राष्ट्रवादी हो त्यो कुरा त देखाउनु पर्यो नि।
हो सबैले
यिनीहरू, नेतै होइनन् नि, अर्ग्यानिक नेता नै होइनन्
सिमाना मिचिँदा बोल्न नसक्नेहरूले देश बनाउँछन् अनि सब राम्रो चल्याछ, ठिक छ, अनि तपाईँहरू जस्ता झोलेहरूले मात्रै पत्याउने
गर्नुपर्ने हो कि बनाउँछ होइन। देश
पक्का होला। यो चाहिँ मसँग एकदम
यस्ता वाइया त
होइन, तपाईँ मेरो मान्छे के होइन हौ,
म देशको मान्छे हो नि, तपाईँको किन हुने?
ए
होइन। अब सबै कुरा ठिक छ, यो एउटा सिमाना मिचिँदाखेरि बोल्न सक्दैन सर, दुख्दैन।
बोल्नु पर्यो, बोल्नु पर्यो।
राजा त बोलेनन्।
अब बोलेनन्,
उहाँको भित्र मनमा कतै न कतै यो मिचे पनि केही फरक पर्दैन भन्ने भावना चाहिँ छ उहाँको, त्यो के दुखाइ छैन।
कोही बोल्दैनन् के? त्यहीँ बस्ने जनताको त भावना त्यही छ त। अब मेरो भएर हुन्छ त्यहीँ बस्ने, त्यहीँ बस्नेको पनि के छ
पोल खोलिहाल्नु भने
जस भारत सफल भएछ क्या। भारतले खास यही भावना जगाउन खोजेको थियो होइन पहिलादेखि नै, किनभने सुरुदेखि नै जब सिमानाको इस्यु आयो उसले कहिले सरकार परिवर्तन गर्ने, कहिले लफडा गरिदिने नेपालमा, कहिले व्यवस्था परिवर्तन गरिदिने। अहिले त म यसो सम्झिँदै आउँछु यो व्यवस्था परिवर्तन गरेको, सरकार परिवर्तन गरेको काहीँ न काहीँ यही सिमानाको एजेन्डाहरूलाई चाहिँ डाइभर्ट गर्नको लागि हो कि जस्तो लाग्थ्यो। अहिले आएर प्रमाणित भयो क्या।
उहाँको मनसाय त अझ
किनभने जति बेला चाहिँ यो चुचे नक्सा नेपालले जारी गर्दै थियो नि, त्यति बेला हिन्दुस्तान टाइम्सले के लेखेको थियो थाहा छ? नेपाल सरकारसँग सीमाको विषयमा डायलग गर्नु अथवा सीमा समाधान गर्नुभन्दा नेपालको सरकार ढाल्नु चाहिँ सजिलो हुन्छ नै।
बेकार, बेकार होइन, त्यो विषय उठान गर्नु चाहिँ बेकार हो,
नेपालको सरकार सीमाको बारेमा नेपालसँग सल्लाह गर्नु अथवा सल्युसन निकाल्नुभन्दा नेपालको सरकार फ्याल्नु चाहिँ भारतलाई सजिलो हुन्छ भनेर लेखाएको थियो कि।
इजी छ धेरै।
त्यही गरिरहेछ। अनि त्यसमा तपाईँ हामीलाई पनि अब चाहिँ ठिकै छ।
होइन,
अब बिचरा त्यति बेला बोल्ने रन्जु दर्शना, त्यो अरू अरू को कोहरू चाहिँ बोलेका छैनन्।
कहाँ गयो तिनीहरू?
बालेन शाह खोइ त्यो ग्रेटर नक्सा ऊ यहाँ तपाईँले पनि राखेको थियो नि ग्रेटर नक्सा होइन?
ओ बालेन शाहले हो नि त, हो नक्सा त उनले राखे,
बालेन शाहले काहीँ बोले? उनको
बालेन शाहले त्यो बेला बोले त चलचित्रको विषयमा पनि बोले, त्यो बेला बोले।
अहिले बोले त
कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्यो भने त बालेन शाहले, किन
हो
त्यो भारतले
भन्दाखेरि
त्यतिखेर
चलचित्र ब्यान पनि गरेका हुन् सीताको विषयमा, गरिआएका हुन् त।
हो नि त होइन। आज बोले त, किनभने भारत होइन सक्सेसफुल भइसक्यो क्या भारत।
अनि जुन बेला बोलेन त्यही बेला कुरा निकालेर भएन नि,
अब को को हुन् इस्यु उठाइदिने, अब भारतले भनिसक्यो नेपालको लोकप्रिय नेता त बालेन शाह हो भनेर रन्जित रेले कसले अस्ति अन्तर्वार्ता दिएको
होइन।
भनिसकेपछि ऊ चुप लागेर बसे अब।
सुनिसकेको छ। अब अहिले चुप लाएर बस्यो
कार्यकुशल पनि हो, लोकप्रिय मात्र होइन, कार्यकुशल भएको मान्छे।
हो ल, अब जिउँदो
खै त। अनि आज बोल्नु पर्दैन बालेन शाह,
बोल्ला नि त, बोल्ला नि,
बाघ त
ज्ञानेन्द्र शाह बोल्नु पर्दैन राजा,
बोल्ला नि।
हो। अब हिजो तपाईँले जिउँदो चाहिँ सुन्न अरू पार्टीको त कुरा छोडिदिउँ, हाम्रो एउटै मात्र होइन
अनि यी पार्टी बोल्नु पर्दैन भनेपछि पार्टीहरू सबै दलाल हुन् भन्नु त,
होइन, उहाँको मनसाय एकछिन एकछिन
यसो यसो सुन्नु न,
दलाल हुन् भन्नु त पार्टीहरू।
एकछिन उहाँको मन एकछिन एकछिन उहाँको मनसाय यति सफा छ कि
बोल्न कुरा दिनु न। हामीले के ठान्थ्यौँ, अबको लिडर भनेको चाहिँ बालेन शाह हो, अबको चाहिँ जिउँदो बाघ भनेको चाहिँ बालेन शाह हो, बालेन शाह चाहिँ प्रधानमन्त्री भएको देख्ने रहर छ भनेको त त्यो पनि स्याल रहेछ।
देश मिचिँदा नबोल्ने नै काहीँ जिउँदो बाघ हुन्छ, मरेको
बोल्ला नि, हेर्नु न,
बोलेन
स्यालै हुन् नि होइन।
भर्खरको कुरा हो, बोल्ने
कहाँ यत्रो दिन भइसक्यो बोल्दैन,
यत्रो दिन भइसक्यो यो चुइकै एउटा चाहिँ स्ट्याटस
सम्म लेखाएको छैन।
सिंहदरबार जलाइन्छु भन्ने, अनिखेरि म दिल्ली दरबार जलाइन्छु भन्नु पनि त सक्नु पऱ्यो नि त।
सक्नु पर्थ्यो नि त, कति वाइ वाइ हुन्थ्यो।
अब बोल्ला नि त, के छ
बोल्दैन
बोल्दैनन् कहाँ, भारतले सबै सेटिङ मिलाइसक्यो सर, बोल्दो रहन्छ।
सब
मैले यहाँ
हो र? बालेनसम्म मिलाइसक्यो।
ए
अहिले तपाईँ हेर्नुहोस्, भारतको विरोधमा उग्र विषवमन गर्नेहरू अहिले कोही बोलेका छैनन्।
चुप लागेर
तपाईँ हेर्नुहोस् है, अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, अहिले तरङ्ग हेर्नुहोस् क्या, भारतले के गर्दो रहेछ भने बेला बेला तरङ्ग हान्दो रहेछ। उहाँ तपाईँको मुद्दा छ लिपुलेकको होइन, उहाँ पाँच तारे होटलमा बसेर एमसिसीको विरोध गर्दैछन् यहाँ नेपालका बुद्धिजीवीहरू।
सही सही
उहाँको त यति पवित्र भावना छ कि
यहाँ बालेन बोल्ला भनेर कवाड व्यवसायहरू आइसके।
आइसक्यो।
आइसके आइसके, आन्दोलन गरिरहेछन्
सुन्नुहोस् न, उहाँको भावना यति पवित्र छ कि बिचरा त्यो के अरे लिम्पियाधुरामा त्यो ठाउँमा दुर्गम ठाउँमा बस्ने नेपालीहरू विकास गर्न सकेनन्, पढ्न सकेनन्, स्कुल पाएनन्, बरु भारतले लग्यो भने कमसेकम पढाइदिन्छ, हस्पिटल खोलिदिन्छ भनेर उहाँ चाहिँ त्यो समर्थन गर्नुभएको। यति मिठो, यति सफा मन छ उहाँको, होइन कि के हो?
होइन, त्यहाँको जनताले पनि त्यही भन्छन्, जनताले त्यही
हो नि, जनताले राहत पायो, इन्डियाले त्यो जमिन लग्यो भने होइन, अझ देशै लग्यो भने त अझ भारत जस्तै विकसित बनाउँछ कि
जे होस् भारत सक्सेसफुल भएको छ।
के हो? गलत भने मैले।
होइन, एकदम
दुई चारजना बाका यस्ता छोराहरू जन्मायो भने भारतलाई सजिलो हुन्छ।
होइन होइन होइन, हामी त के हो र यहाँ
राष्ट्रियता भने त मानसिकता मात्र हो, अरू केही पनि होइन। कि के हो?
भावना त हो नि राष्ट्रियता भनेको।
भावना
भावना हो, समर्पण गरिदियो।
आज हामी त्यो मैले अघि भने नि त्यो गाडीको कुरा गरेँ नि, तिमीहरू चलाउन सक्दैनौ भने देश भारतलाई बुझाइदियो, 60,000मा बाइक त चढ्न पाइन्छ भनेर कसले बोले?
भावना भन्ने मान्छे
दुर्गा प्रसाईले हो नि, दुर्गा प्रसाईले बोले नि, त्यो कुण्ठा हो नि।
कुण्ठा हो, कुण्ठा हो नि त्यो त कुण्ठा हो नि।
त्यही भएर राष्ट्रियता भनेको भावना हो क्या। आज हामी 240% ट्याक्स किन तिरिरहेछौँ भने राष्ट्रियताको लागि हो सर त्यो।
हो
यिनलाई 6 करोडको गाडी दिएर पनि हामीले के भन्छ भार बोझ किन बोकिरहेछौँ भन्दाखेरि त्यो राष्ट्रियताको लागि बोकिरहेछौँ क्या।
हो
संसारकै सबभन्दा महँगो राष्ट्रियता बोकिरहेछौँ हामी, किन भन्दाखेरि त्यही सिमानाको लागि, त्यही हाम्रो राष्ट्रियताको लागि, हाम्रो सार्वभौमसत्ताको लागि।
हो हो त, पक्का हो।
अनि त्यही बेला यी राजनीतिक दलहरू बोल्दैनन्, बालेन शाह बोल्दैनन्, ज्ञानेन्द्र शाह बोल्दैनन् भने नि यी कोही पनि मलाई मेरो नजरमा चाहिँ कोही पनि ठिक छैन।
राष्ट्रिय छैन नि, राष्ट्रवाद नै छैन।
ठिक छैन कि। अब भोलि भागेर जाने ठाउँ पनि इन्डिया नै हो। दुर्गा प्रसाईले त्यो भनेर पनि भागेर गए, इन्डिया नै गए होइन।
फेरि यस्ता यी राष्ट्रघाती रहेछन् क्या यी मान्छे।
त्यही भएर नि इन्डिया नै पुगे नि त। त्यो भरे यति भरेपछि त मलाई त्यहाँ शरण दिन्छ होला के पर्यो भनेर भने बुझाएको थिए उनले, त्यही भएर भागे होइन।
उहाँले चाहिँ केपी ओलीको विरोध गर्ने सबैलाई चाहिँ नि खेदो किन खन्नुहुन्छ, अचम्म लाग्छ।
त्यही भएर नि, त्यही भएर चाहिँ के हो भन्दाखेरि
त्यो साइकोलोजी हो, त्यो साइकोलोजी हो।
उहाँले अट्याक गरेको चिजहरूलाई
भारतलाई विरोध गरेर टिक्न सकिँदैन भन्ने कुरा सबैले बुझेका छन् के। बालेन शाहले पनि बुझे, रवि लामिछानेले पनि बुझे, दुर्गा प्रसाईले पनि बुझे।
अनि तर जारी त गर्यो नि त, रासोपाले एउटा चिरकटो त जारी गर्यो नि सर, लौ न देखाउनको लागि भए पनि तिमी गरिदेऊ नि त पार्टीहरूले, एटलिस्ट त्यो त दस्तावेज त भन्छ नि त। हामीले यो तपाईँको हेर्नुहोस् है, अहिले हिजो कान्तिपुरले के लेखेको छ, राजा महेन्द्र मौन बस्नाले हाम्रो चाहिँ के भन्छ लिपुलेक गयो भनेर लेखिरहेको छ क्या।
कोसिस गरेको थियौँ भन्ने
त्यति बेला राजा महेन्द्रले त्यो भूभाग हाम्रै हो, अहिले हामीले चाहिँ भारतलाई बस्न दिएका छौँ भनेर कहीँ बोलेको कतै छ त?
छैन छैन।
रेकर्ड छ त? आज रेकर्ड त रहन्छ नि त सर, भारतले बोलेको कुराको हामीले काउन्टर गर्दाखेरि भोलिको दिनमा त रेकर्ड रहन्छ नि त।
त्यो त त्यो चिठी त यहाँ रेकर्ड भइसक्यो, त्यहाँ कसले जर्नलले पठाएको चिठी भन्छन् अहिले होइन। त्यही भएर त्यो चाहिँ महाकाली नदीको जुन आएको छ नि त सिमाना त्यो भनेर चिठी पठायो अरे नि त इस्ट इन्डियाले कसलाई कम्पनीले कसलाई पठायो, त्यसकै आधारमा हाम्रो भनिरहेको छ नि त।
के जर्नलले पठाएको चिठी? कसले कसलाई पठायो?
चिठी त यहाँ प्रमाण भइराखेको छ भने त्यतिखेर बोल्नु पर्थ्यो।
जस त्यो कुरा चाहिँ ऐतिहासिक दस्तावेज बन्छ क्या। हामीले यो बेलामा जस्तो हिजो त्यति बेलामा राजा महेन्द्रले बोलिदिएको भए, पछि गएर वीरेन्द्रले पनि चाहिँ भारतको यो चाहिँ ठिक छैन है त्यो भूभाग हाम्रो बोले हो भनेर बोलिदिएको भए, अथवा राजा ज्ञानेन्द्रले कहीँ कतै बोलेको भए त्यो हाम्रो इतिहासको दस्तावेजमा बस्थ्यो। त्यति बेलाका कुनै पनि प्रधानमन्त्रीहरूले बोलेको भए पनि त्यो हाम्रो इतिहासको दस्तावेजमा बोल्थ्यो।
अहिले चाहिँ तपाईँको फडेन्द्र के भन्नेले ग्रेटर नेपालको पक्षले बोलिरहनु भएको छ, अहिलेसम्म बोलिरहनु भएको छ, अलिक परापूर्व कालमा।
अहिले बोलेर हुन्छ त भने क्या त्यति नै त्यो कुरा फरक हो क्या, उहाँको एजेन्डा फरक हो। मैले भन्न खोजेको नेपालको आधिकारिक सिटमा बसेको मान्छेहरू, हेड अफ स्टेटले, प्राइम मिनिस्टरले अथवा मन्त्री लेभलमा कसैले बोलेका छन् यो बिचमा?
अनि पदको जोखिम वहन गर्न नसक्ने होला नि त।
पद सधैँभरि टिक्छ?
अब टिकाउनै खोज्छ नि त उनीहरूको सङ्घर्ष सबै द्वन्द्व
एक दिन, एक महिना, एक वर्ष पद टिकाउनको लागि भारतको गुलामी गरिराख्ने?
उनीहरूको ऊर्जा सञ्चय गरेकै पद जोगाउनुलाई हो, अनि अरू के हो
अब
सर कति कोही जीवनभर जिन्दगीभरि मन्त्री भएको छ नेपालमा? कोही जिन्दगीभरि प्रधानमन्त्री भएको छ कोही?
छैन। अब उनीहरूलाई त्यही लाग्छ नि त जिन्दगीभर हुन्छु भन्ने।
कति दिन टिकाउने पद? एक दिन, एक महिना, एक वर्ष?
जाउँ न त हामी अब पदबाट हटाइदिउँ, नागरिक आन्दोलन गरौँ, के गरौँ, अरू त्यो बाहेक अरू केही उपाय तपाईँले देख्नु भएको छ त?
कति आन्दोलन गर्ने?
होइन, बोल्नु पर्ने होइन।
सामाजिक रूपान्तरण
मैले भन्नु खोजेको आजको दिनमा सिमाना मिचिँदाखेरि त सबलाई दुख्नुपर्ने हो नि त।
हो, दुख्दैन।
अब यहाँ चाहिँ तपाईँको माओवादीले सुरुङ युद्ध गर्छु भनेर आएको पार्टी त कहाँ पुग्यो। अब कुरा नगर्न गरौँ, अब अरू कुरा त बेकारको कुरा हो कि, गफ गरे जस्तो हो कि, पुरै त हो नि सम्धि भने जस्तै त हो नि,
त्यसले त बोलेन। अब ल हस् त, धन्यवाद। हस् हस् धन्यवाद। हस् हो, बरु लैजाओस् भन्नुहोस् न, बरु त्यो मनले चाहिँ मनले
अघि मनोगत विश्लेषण
पुरै त
त्यही भन्छ।
गरिदिएको मैले उहाँको बरु
सम्धि। अब हेर्नुहोस्, अब यो विषयमा खरो जवाफ आउँछ। भोलि जाँदैछन्, पर्सि जाँदैछन् हाम्रो बा, चाइनासँग पनि, सी जिनपिङसँग पनि कुरा गर्ने हो, मोदीसँग पनि कुरा गर्ने हो, एकदमै ठाडो शिर गरेर बोल्ने हो होइन।
हेरौँ न त, हेरौँ न त,
अनि मुर्रा ल्याउने हो, मुर्रा मरेछ फेरि,
ए
मरिसक्यो।
एउटा मुर्रा मरेछ।
के भएर चाहिँ भ्यागुते रोग लगाएर
भ्यागुते रोग कि के रोग भन्दै 15वटा होइन, कतिवटा, 10वटा कि 15वटा?
कतिवटा ल्याएको थियो?
खोइ कतिवटा थियो, एउटा चाहिँ
15वटा जस्तो लाग्छ। एउटा मुर्रा मऱ्यो अरे।
यो 15वटा ल्याएको पनि त्यत्रो ठुलो चाहिँ नि विज्ञापन भएको त्यो विषय।
अनि दिएको
15वटा राँगा ल्याएको, राँगा कि भैँसी
अनि भने होइन त सङ्घीय संसदमै मुर्रा हो मुर्रा भने नि त।
अचम्म, यो काहीँ नभएको चाहिँ नेपालमै हुने रहेछ अचम्मको चिजहरू चाहिँ
त्यही त।
प्रचण्डले ल्याएको हो, प्रचण्डलाई त्यति भए पुगिहाल्छ नि त, धेरै ल्याउनु पर्दैन।
ल यस्तै छ। Thank you very much यहाँ दुवैजनालाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
सबैजना।